आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको अर्थ राजनीतिक विषय र खास गरिकन भू राजनीतिक प्रतिद्वन्द्विताका बीचमा नेपालको अहिलेको परिवेशका सन्दर्भमा नेपालका प्रमुख राजनीतिक दलहरूले र राजनीतिज्ञहरूले गर्नुपर्ने काम के हो र अहिले के भइरहेको छ भन्ने बारेमा कुरा गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
म त जीवनमा जे भनेर लागियो सत्य र न्यायको पक्ष पोषण भन्ने जुन मैले लक्ष्य निर्धारण गरेको थिएँ 23 वर्षको उमेरमा, म त्यसै क्रममै छु।
मैले त्यो हजुरको यसो हेर्दै थिएँ क्या, हाम्रो जस्तो देशमा कुनै बेला संसारभरिलाई चाहिँ थर्काउने आन्दोलन सञ्चालन गरेको त्यसको प्रमुख अगुवा मध्येको एकजना बनेको, तर त्यसपछिबाट त्यसबाट अलग भएर एउटा समूह बनाएर र अहिलेसम्म पनि एउटा समूह बनाएर जुन बस्ने, जुन सामान्यतया भन्यो भने सायदै कम उदाहरणमध्ये हाम्रोमा त बिल्कुल नयाँ हो। कि त राजनीतिबाट छोड्दैला मान्छे छोड्दैन, अथवा जे बनाएको त्यसैलाई समातेर अन्तिमसम्म त्यहीँ बसिरहने हुन्छ नि। यो यसरी आयो नि तपाईँमा परिवर्तन। भन्न त समाजमा धेरै थरी मान्छेले धेरै थरीका कुरा गर्छन्। एउटा उतार चढाव भन्दाखेरि दीर्घकालीन हिसाबले सोच्न नसकेका कारणले गर्ला मान्छेले, अर्को प्रत्यक्ष आफ्नो पार्टीभित्रको समकालीन प्रतिद्वन्द्वीसँगको व्यक्तिगत सम्बन्धका कारणले अलग होला। यस्तै यस्तै देखिन्छन् हाम्रो समाजमा, होइन? तर तपाईँ फेरि त्यहाँबाट अलग भएपछि त्यस्तै भनिएका पक्षहरूसँग पनि सहकार्य गर्दै पनि आइराख्नु भएको छ। तर बिल्कुल त्यति रेडिकल डाक्टर बाबुराम भट्टराई, यस्तो मोडरेट बाबुराम भट्टराई कसरी हो?
रेडिकल र मोडरेट भनेको सापेक्ष कुराहरू हुन्। समाज र भौतिक जगत पनि एउटा जुन तरङ्गमा अगाडि बढ्छ, त्यो उतार चढाव हुँदैन अगाडि बढ्ने हो। अलिकति उतार भएको बेलालाई हामी रेडिकल भन्छौँ, फेरि चढाव भएको बेला चाहिँ अलिकति सुधार भन्छौँ, मोडरेट भन्छौँ, त्यही मात्रै नै हो।
मोडरेट
मेरो जीवनकालमा भन्नुहुन्छ भने मैले सुरुमा पनि तपाईँले भने मेरो जीवनको अभिष्ट भनेको चाहिँ सत्यको अन्वेषण गरेँ, भौतिक जगत, सामाजिक जगत, मनोजगतका सत्यहरूलाई पहिचान गर्ने र त्यहाँ भएका विकृति विसङ्गति जे छन्, अन्यायपूर्ण प्रावधानहरू छन्, त्यसलाई अन्त्य गर्न लाग्ने भन्ने यो जनरल मेरो जीवनको अभिष्ट हो। त्यसैले एउटा चरण चाहिँ 2034 सालदेखि 2072 सालसम्मको एउटा चरण चाहिँ लोकतान्त्रिकरणको चरण, जो निरङ्कुशता असाध्यै पिछोडेपन मध्ययुगीन चिन्तन थियो, त्यसलाई अन्त्य गरेर समकालीन विश्व सरह नेपाललाई बनाउनुपर्छ कमसेकम राजनीतिक उपरि संरचनामा भनेर लाएर त्यहाँसम्म पुर्यायौँ। त्यसलाई तपाईँले रेडिकल चरण भन्नुभयो। र अब अर्को चरण 21औँ शताब्दी सुरुवात सँगसँगै चाहिँ फेरि त्यो पुरा भएपछि मैले त्यो आवेगमा पनि होइन, सोध्न सक्नुहुन्छ साथीहरूलाई, जनयुद्धकालमा छँदाखेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्पन्न भएपछि संविधान सभाबाट बाटो अर्को हुन्छ है भनेको साथीहरू अहिले पनि जिम्मेदारी हुन्छ, सोध्न सक्नुहुन्छ।
संविधान बनेपछि
त्यसले 72 सालमा संविधान जारी भएपछि अब विश्व पनि एउटा चौथो औद्योगिक क्रान्तिको चरणमा छ, डिजिटल प्रविधि एआई लगायतले संसार अर्को ठाउँ पुर्याएको छ र मानव चेतना पनि अर्को ठाउँमा छ, विश्व सम्बन्ध नेपाल पनि अर्को चरणमा पुगेको छ। त्यसैले अब चाहिँ यो विकास, समृद्धि, समावेशिता, समानता, सहभागिता, पर्यावरणीय संरक्षण, मानवीय खुसी लगायतका नै मुख्य मुद्दा हुन्छन्। अब त्यसलाई केन्द्रमा राखेर अर्को अभियान सुरु गर्नुपर्छ भन्ने मेरो अभियान हो। तपाईँले समूह भन्नुभयो, त्यो अभियान समूह त साधन हो। त्यो मैले किन त्यो साधन सानै भयो भने किन मैले प्रयत्न गरिरहेको छु पटक पटक भने त्यो मार्क्सको भनाइले नै मलाई सधैँ नै एउटा सूत्र वाक्यको रूपमा मैले लिन्छु, दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो। बुझ्ने र बदल्ने जुन दुईवटा कुरा हुन्छन्, अब बुझ्न त लेखपढ गरेर तर्क गरेर पनि गर्न सकिन्छ, यसरी भनेर पनि बुझाउन सकिन्छ। बदल्ने हो भने त साधन चाहियो, साधन भनेको मान्छेको समूहले बदल्ने हो, जसलाई हामीले चाहिँ विचारमा आधारित समूहलाई पार्टी भन्छौँ।
पार्टी सङ्गठन।
त्यस अर्थमा नै हो यो, र यो अन्तिम होइन, त्यो विचारको वाहकको रूपमा नै सङ्गठित स्वरूप हो। तर जब यो विचार मेच्योर हुँदै जान्छ, हाम्रो मात्रै हुँदैन, जुन यो 2034 सालदेखि 72 सालसम्मको चरण अथवा अङ्ग्रेजी उसमा चाहिँ भन्दाखेरि चाहिँ सन् 2075-76देखिको चाहिँ 2015सम्मको जुन चरण हो, त्यो पछि विश्व पनि त नयाँ विचारको खोजीमा छ नि त। म त्यसलाई पछ्याएर नेपालमा लागू गरौँ भन्ने मेरो प्रयत्न।
म त्यसमा आउँछु। ठ्याक्कै नेपालको सन्दर्भमा तपाईँहरूले आदर्श मानेको कम्युनिस्ट सोसलिस्ट मुभमेन्टमा पुष्पलाल र मोहन विक्रम सिंह एउटा बिम्ब, जस्तो पुष्पलालले पार्टी स्थापना गरेको, पार्टी बनाएको, अनेक पार्टीबाट त्यो बेला यो टुटफुट विभाजनका अनेक कडी छाडेर गएको। तर आधारभूत रूपमा पुष्पलालले भनेको कुरा चाहिँ 46 सालदेखि के 62 63सम्म आउँदाखेरि पनि सही कुरा नै पुष्पलालले ठम्म्या थिए भन्ने भयो, तर साङ्गठनिक रूपमा पूर्ण रूपमा असफल जस्तो देखिन्छ त्यो बेलामा। त्यो बेलामा मोहन विक्रमहरूको चौथो महाधिवेशन स्कुल साङ्गठनिक रूपमा बलियो, तर अहिलेसम्म नि मोहनजीलाई ड्यु रेस्पेक्ट हेऱ्यो भने उहाँ एउटै सानो समूहमा बसेर खिँदै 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 आफ्नै आफ्नै खालको मनोगत तर्कमै यहाँसम्म आइराखेको, कम्युनिस्ट मुभमेन्टमा नि रहिराखेको होइन। तर त्यसले जुन समाजमा गति निर्माण गर्ने पनि घर्षण त्यो पटक्कै सिर्जना गर्न नसकेको भन्यो भने नि अन्यथा नहुने जस्तो छ। र हजुरले जस्तो 72 सालदेखि अब झन्डै 82 हुन थाल्यो, यो 10 वर्षको बिचमा साङ्गठनिक रूपमा जे अभ्यास गर्नुभयो नि, के अनुभव छ यसको?
अनि साङ्गठिक भन्दा म त विचारकै निर्माणकै क्रममै छु, विचार निर्माणै अझ पुरा भएको छैन भन्छु मैले। विचार भनेको त समाज विज्ञानका कुराहरू यो र अहिले हामीले पछ्याउँदै आएको विचार भनेको युरोपियन प्रबोधन युगको स्वतन्त्रता, समानता र भ्रातृत्व भनेको तिनवटा प्रवर्गमध्ये एउटा उदारवादी पुँजीवादी लोकतन्त्रले स्वतन्त्रताको कुरा गर्यो।
होइन, विचारमा म आउँछु।
मार्क्सली समाजवादी धारले समानता भन्दा भन्दै त्यो चाहिँ स्टालिन पछि चाहिँ असाध्यै जडित कम्युनिजमको नाउँमा चाहिँ अर्को जुन अधिनायकवादतिर गयो, ती दुइटैको प्रयोगपछि अब अहिले आएर विश्वमा चाहिँ त्योभन्दा माथि उठेको विचारको खोजी विश्वमै भइरहेछ।
बढी अधिनायकवादी
नेपालमा पनि हामीले यो उदारवाद र
पुँजीवादको बिचको समाजवाद भनौँ, राज्य समाजवाद
राज्य समाजवाद भन्छु मैले, त्यसको जुन काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा धार रहे तिनकै ब्रान्ड अन्तर्गत हामीले यो परिवर्तन चाहिँ ल्यायौँ। तर अब अगाडि जानको निमित्त विश्वको जुन त्यो चेतना हो र उत्पादक शक्ति र सम्बन्धको जुन विकास हो, नेपाल पनि भर्खर एउटा लोकतान्त्रिकरण भएर नयाँ युगतिर प्रवेश गरेको छ र हाम्रो संविधानले पनि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर हामी आफैले परिभाषित गरेका छौँ। मेरो पनि त्यसमा केही योगदान छ भने त्यस अनुरूपको सङ्गठित शक्ति बनोस् भन्ने क्रममा अहिले त विचारकै प्रयोगै भइरहेको छ। त्यसैले सङ्गठन पनि त्यो सामान्य रूपमा छ, देशव्यापी पनि सञ्जाल छ, प्रचारात्मक ढङ्गको चाहिँ छ, तर चाहिँ एउटा फेरि देशकै नेतृत्व गर्ने ढङ्गले एकैचोटि त हुँदैन। जस्तै माओवादी पार्टी बनाएको पनि हामीलाई याद छ, जुन तपाईँले पुष्पलाल मोहन विक्रमजीहरू कुरा गर्नुभयो, उहाँहरू पहिलो चरणकै नेताहरू वास्तवमा।
हो,
तीमध्येमा चाहिँ उदारवादी धारको चाहिँ बीपी कोइरालाले र साम्यवादी धारको चाहिँ पुष्पलालले हो र अरू भनेका हाँगाबिँगा हुन् क्या नि।
समाजवादी धारको अरू
त्यसैलाई हामीले चाहिँ माओवादीले चाहिँ सबै हाँगा जोडेर उत्कर्षमा पुर्याएको। अब अहिले मैले भन्नु खोजेको चाहिँ अब 6-7 सालदेखिको त्यो बीपीले सुरु गरेको एउटा धार कङ्ग्रेसको रूपमा र अर्को पुष्पलालले गरेको धार चाहिँ अहिले एमाले र माओवादीको रूपमा जुन ठाउँ पुगेका छन्, मूल धार त त्यो बन्यो। त्यसमा म पनि हामी लगायत पनि भयौँ, तपाईँहरू पनि छेउछाउबाट रहनुभयो। तर अब चाहिँ ती दुई धारभन्दा अगाडि गएको धारको खोजी छ विश्वमा र हामीले चाहिँ त्यही पछ्याउनु खोजेको। त्यो धार प्रष्ट हुने बित्तिकै त्यसको वरिपरि जनता गोलबन्द भएपछि बल्ल शक्ति बन्छ। शक्ति र चाहिँ विचार भनेको त अन्तर सम्बन्धित हुन्छ।
ठ्याक्कै यसैमा हेर्दाखेरि जस्तो यहाँले आज जे भनिराख्नु भएको छ नि, विचारका हिसाबले सोसलिस्ट आर्थिक समानताको इलिमेन्ट तत्त्व र यो उदारवादी उदार पुँजीवादी स्वतन्त्रताको राजनीतिक स्वतन्त्रताको बिचको कुरालाई संसारभरि आम रूपमा स्वीकार गरे जस्तो छ। तर राजनीतिक शक्ति सङ्गठनका हिसाबले हेर्नुहुन्छ भने एक थरी फार राइटिस्ट दिशामा जाँदै गरेको र यो सोसलिस्ट भनिनेहरू जस्तो हाम्रो लगायतका केही देशहरूमा सोकल्ड कम्युनिस्ट नै पार्टी भनेर उही पुरानै पुरातन पन्थमै बस्दा सङ्गठन अडिएको, तर नयाँ बाटोमा सङ्गठन किन रूपान्तरण भएन जस्तो यहाँको एक दशककै अनुभव छ नि। जस्तो यहाँको विचारलाई कसैले बेठिक भन्न सक्दैन, तर बाबुरामले बनाएको सङ्गठनमा पार्टीमा मान्छे किन आउन्न?
होइन त्यो अनि समय सुरुमा पनि त कहाँ बिपीहरूले पनि जुन बनाउनु भयो त आएन, कहाँ आएको छ त भन्न त। यो 6-7 सालमा पार्टी गठन गर्नुमा सुरुदेखि विवाद भयो, राष्ट्रिय काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस भनेर कम्युनिस्टको पनि जो एकैचोटि भयो 22 अप्रिल कि 15 सेप्टेम्बर भन्ने त्यहीँदेखि झगडा सुरु भयो, वर्षौँ त्यसरी लाग्यो, त्यसरी जान्छ।
नेपाली काङ्ग्रेस के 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 भन्ने मितिदेखिबाट
र यो हामी जुन म भन्छु यो त तेस्रो चरणको लोकतन्त्र भन्छु मैले क्या, को जुन हामीले गरेका छौँ त्यसमा चाहिँ उदारवादी लोकतन्त्र र त्यो राज्य समाजवादी लोकतन्त्रभन्दा माथि उठेको दुइटैका चाहिँ सकारात्मक गुण भएको, निजी स्वतन्त्रता पनि चाहिन्छ किन मान्छे स्वभावैले चाहिँ निजत्व पनि हुन्छ मान्छेको, अपनत्व पनि भन्ने हुन्छ, अलगपन भन्ने हुन्छ एउटा भन्ने मान्छे सामाजिक प्राणी हुनुको निमित्त सामाजिक वर्गीय जातीय क्षेत्रीय लैङ्गिक पहिचान गुण पनि हुन्छ। तर यी दुइटै चाहिँ पूरक हुने कि अलग होइनन्। उदारवादले व्यक्तिगत स्वतन्त्रता मात्रै कुरा गर्ने, हिजोको चाहिँ राज्य समाजवाद र साम्यवादले कहाँ चाहिँ वर्ग भनेर सामूहिक पहिचान मात्रै गर्ने, निजी पहिचान छोड्ने भयो। अब अहिलेको युगले भनेको र अहिलेको विज्ञानले भन्ने चाहिँ के हो भने व्यक्तिको निजत्व र निजी पहिचान र सामूहिक र वर्गीय जातीय क्षेत्रीय पहिचान दुइटै हुन्छ। यी दुइटैको चाहिँ फ्युजन सहितको मान्छे हुन्छ र त्यो मान्छेको समुन्नत र समाजको समुन्नतिको निम्ति चाहिँ त्यही ढङ्गको चाहिँ नयाँ ढङ्गको विचार पनि विकसित हुनुपर्छ भन्ने अर्थमा चाहिँ अहिले समाजवादको एउटा नयाँ ढाँचा, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादको खोजी विश्वभरि भइरहेको छ। त्यसैले कसैले एउटा प्रोग्रेसिभ क्यापिटलिजम पनि भनेको, कसैले प्रोग्रेसिभ डेमोक्रेसी पनि भनेको, कसैले चाहिँ पार्टिसिपेटरी सोसलिजम भनेका छन्, कसैले न्यू सोसलिजम भनेका छन्, होइन? त्यो अलग अलग प्रकारका भएको छ। तर त्यो खोजी छ र नेपालमा हामीले गर्न खोजेको कमसेकम मेरो चेतना चाहिँ विश्वको त्यो चेतनासँग जोडिएर नेपालको अहिलेको परिस्थिति सुहाउँदो त्यस्तो विचार निर्माण गरौँ र त्यसैको विचारको वरिपरि चाहिँ फेरि चाहिँ गोलबन्द भएर एउटा शक्ति चाहिँ निर्माण गरौँ भन्ने मलाई सोच त्यो हो। तर त्यो दिशा जान्छ भन्ने मलाई लाग्छ, किनकि अब हाम्रो काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका पार्टीहरूले जुन गरे शक्तिको रूपमा त ती छन्, किन तिनको हिजोको इतिहास छ, भावना छ, जोडिया छ, तर तिनले डेलिभरी भएन भन्ने छ, किन नसके उहाँहरूले? पटक पटक गत 30 वर्षमै पनि शेरबहादुरजी, ओलीजी, प्रचण्डजी पालो पालो पछिल्लो चरणको 15 वर्षमा उहाँहरू तिनीहरूले पालो पालो गरिराख्नु भएको छ।
अब यो विषय भनौँ न।
त्यो देश त भुमरी फस्या फसै छ, होइन? आर्थिक सामाजिक रूपान्तरण जुन तीव्रतामा हुनुपर्छ त्यो नभएर युवा चाहिँ दिक्क भएर वाक्क दिक्क भएर विदेश पलायन भइरहेछ भने यसले त नयाँ चिज खोजिया हो नि त। त्यही त्यो नयाँ चिज खोज्नुपर्छ भन्ने म त्यो नयाँको खोजीमा छु। त्यो एकैचोटि पत्ता नलागेको पटक पटक प्रयत्न गर्नुपर्छ। बाबुरानी कोसिस भएन भन्ने आएको छ मान्छेले, म त हजारचोटि गर्छु। मैले जहिले के भन्ने गर्छु भने थोमस अल्भा एडिसन जो ठुला आविष्कारक थिए त्यो सधैँ भन्थे, I have not failed, I have come to know thousand ways done work भन्ने। म असफल भए होइन, मैले प्रयोग गरेर 1000 तरिका काम लाग्दो रहेछ भन्ने कुरो चाहिँ पुष्टि भयो भन्थ्यो उनले, भने 1000 पछि पनि गर्छु भन्थ्यो उनले क्या। त्यसरी मात्रै नयाँ चिज खोजी हुन्छ। त्यो आइन्स्टाइनको पनि भनेको सधैँ त्यही हो, तिमीले क्वेसन गर्नुपर्छ, पटक पटक क्वेसन गरेर क्वेसनबाट एन्सर आउँछ भन्थ्यो।
हो,
अहिले हामीले क्वेसन गरिरहेका छौँ र यसको एन्सर आउँछ, त्यो एन्सर नआएसम्म हामी गरिरहेका छौँ
तर आजको समकालीन समाज भनेको त बनी बनाऊ संरचना वा बनी बनाऊ चिजलाई मान्ने होइन। बाँकी कुरा जतिसुकै हामीले यति धेरै ठुलो अवेरनेस हुँदाखेरि पनि क्वेसन गर्ने कुरा त बिस्तारै पोलिटिकल स्टार्टमा भन्यो भने बन्द हुँदैछ। हेर्नुहोस्,
होइन। त्यस्तो यो उतार भएको बेलामा यस्तो आउँछ क्या, चढावको बेलामा मान्छे चाहिँ प्रश्न गर्ने, चाहिँ विद्रोह गर्ने, आन्दोलन हुने हुन्छ, अनि त्यसले एउटा फेटिक ल्याउँछ क्या, क्रान्तिकारी चाहिँ थकाव भन्छ नि, अलिक थकाव पनि भयो नेपालमा चाहिँ ठहराव जस्तो स्थिति जुन आएछ र फेरि विश्वव्यापी रूपमा यो डिजिटल प्रविधिले गर्दाखेरि चाहिँ मान्छेको दिमागमा चाहिँ विभिन्न नयाँ नयाँ चिजले हानिरहेको छ।
ठहराव जस्तो क्या,
त्यसले डिसोरिएन्ट, हाम्रो नेपाली समाज चाहिँ अहिले चाहिँ कुहिराको काग भन्छ नि, त्यो एकदम डिसोरिएन्टेड भइरहेको छ क्या अहिले, त्यो केही कुरामा केन्द्रीकृतै भइरहेको छैन।
डिसोरिएन्टेड
तर यस्ता हामी अगुवा मान्छेहरूले बाटो देखाउने हो नि त, त्यसो खोजेर बाटो देखाउने प्रयत्न हो। र मलाई चाहिँ के विश्वास छ भने यो केही आगामी केही दशक चाहिँ विश्वव्यापी रूपमा नै उथलपुथलका दशक हुन्छन्। अब चाहिँ विधि प्रविधि अर्थतन्त्र मानवीय चेतनाले विश्व नै अन्तर्सम्बन्धित भयो, छरछिमेक पनि अन्तर्सम्बन्धित छ। त्यसले अब तपाईँले एउटै देशको मात्रै सोचेर पनि हुँदैन, हामीले चाहिँ एउटा चाहिँ वैश्विक रूपमा, क्षेत्रीय रूपमा र आफ्नो चाहिँ राष्ट्रिय रूपमा सोचेर चाहिँ विचार निर्माण गर्ने र आन्दोलन अभियान चलाउनु पर्छ। म चाहिँ आगामी केही दशक चाहिँ उथलपुथलका दशक बन्छन्, त्यसमा हामीले नयाँ चिज निर्माण गर्नुपर्छ। एक प्रकारले भन्नुपर्दा वामपन्थी साथीहरूले चाहिँ के रेफरेन्स लिँदा हुन्छ भने लेनिनको समय भन्छु क्या नि, पहिलो विश्वयुद्धको जुन बेला थियो त्यति बेला जुन ठुलो सङ्कट थियो, सबैले आफ्नो राज्यको विषयमा लिएर चाहिँ लड्ने भन्नेतिर मान्छे लागेको थिए। त्यो लेनिनले के भन्यो भने होइन, अब हामी आफ्नो देशका चाहिँ शासकको पछि लगाएर लडाइँ लड्ने होइन, अब यो युद्धलाई क्रान्तिमा परिणत गर्ने हो भनेर उनले जुन विद्रोह सुरु गरेका थिए त्यसपछि मात्रै लहर आएको थियो क्या नि।
र बोल्सेविक क्रान्ति
त्यसले अहिलेको विषयमा पनि जुन पपुलिस्टहरू आइरहेका छन्, बुढो फासिस्ट शक्तिको उदय अमेरिकादेखि लिएर विभिन्न देशमा अहिले भइरहेको छ, त्यो भनेको चाहिँ पुँजीवादको एकाधिकारवादी प्रवृत्तिले ल्याएको जुन असमानता छ त्यसको सङ्कट अभिव्यक्ति हो। समाधान अग्रगामी समाधान भयो भने त पश्चगामीतिर जान्छ नि त, यो भनेको त्यो क्षणिक हुन्छ। त्यसले हामी अग्रगामी जसरी लेनिनले पहिलो विश्वयुद्धको बेलामा चाहिँ क्रान्तिको एउटा नयाँ मोडल ल्याएको थिए, भलै त्यो पछि सोभियतसँग विकृत भएर गयो, भ्रष्टीकरण भएर गयो, त्यसरी नै अब 22औँ यो 21औँ शताब्दीमा ठ्याक्कै 100 वर्ष पनि भयो, अब त्यस्तै जुन खालको सङ्कट अब आइरहेको छ त्यो सङ्कटको समाधान चाहिँ हामीले चाहिँ एउटा क्रान्तिकारी ढङ्गले दिनुपर्छ।
जेसुकै भयो तर एउटा त नयाँ
त्यो भने मैले हिंसात्मक भन्नु त म भन्दिनँ, किन त्यो त झन् अब आणविक हतियार युक्त छ, संसारै भ्रष्ट खतम हुने खतरा छ। र जुन मान्छेको चेतना फैलिएको छ, डिजिटल प्रविधिले चाहिँ मान्छेको ज्ञान चाहिँ तुरुन्तै संसारभरि प्रसारित गर्छ। यस्तो बेलामा चाहिँ हामी राम्रो नेटवर्किङ गर्न सकियो भने विश्वव्यापी रूपमा नभए पनि क्षेत्रीय रूपमा कमसेकम राष्ट्रिय रूपमा संयोजन गरेर चाहिँ जनताको दबावबाट चाहिँ एउटा रूपान्तरण ल्याउन सकिन्छ। अब चाहिँ म क्रान्ति भने त्यस्तो हिंसात्मक क्रान्ति होइन, एउटा चाहिँ रेडिकल ट्रान्सफर्मेसन चाहिँ हुन्छ क्या।
प्रतिस्पर्धात्मकै भनौँ न,
रेडिकल चाहिँ एउटा त्यस्तो मास मुभमेन्ट ढङ्गले चाहिँ अब सुधारात्मक एउटा चाहिँ क्रान्तिहरू हुन्छन्।
मास मुभमेन्ट भनौँ न, मास मुभमेन्ट।
अब विश्वले त्यो खोजेको र नेपाल चाहिँ अब भर्खर राजनीति परिवर्तन, हामी त पछि अरूभन्दा धेरै पछि भयौँ, राजनीति परिवर्तन भर्खरै भएको छ। अब हामीलाई चाहिएको भनेको आर्थिक सामाजिक रूपान्तरण हो। त्यसको बलमा अनि फेरि बल्ल अर्को चाहिँ विश्वव्यापी रूपको चाहिँ जुन राजनीतिक परिवर्तन आउँछ त्यहाँ हामी जोडिन्छौँ जस्तो मलाई चाहिँ लाग्छ।
ठ्याक्कै यसैमा भन्दाखेरि बाबुरामजी, तपाईँले जति बेला अब यो पुरानो जनयुद्ध, माओवादी आन्दोलन, हिंसात्मक सङ्घर्ष सबैका कारणले नेपालमा राजनीतिक उपरि संरचनामा आधारभूत परिवर्तन भयो र त्यसलाई वैधानिकता दिइयो संविधान सभाबाट, संविधानै बनेपछि होइन, र आज संसारको सबभन्दा उत्कृष्ट संविधान सबै थरीले भन्नेमा आएको छ। हुन त यो आम चलन हो होइन, अब यो अभ्यास कसरी हुन्छ भन्ने छुट्टै कुरा छ।
अनि यसका अब अंश अंश हेर्नु हो भने यसका मौलिक अधिकार आदि हेर्नु हो भने यति समावेशी यस्तो चाहिँ
अंश यो हो भने मौलिक अधिकार भन्यो भने हामीले जति इन्जोय गरेका छौँ साउथ एसियामा त अझ सामान्यतया कम छ। तर त्यही बेलाको ट्रेन यहाँले हेर्नुभयो भने ठ्याक्कै यहाँले त्यस्तो सोचिराखेको बेला र नयाँ ढङ्गले जानुपर्छ भन्ने बेलामा भारतमा मोदीको नेतृत्वको बीजेपीको जुन हिन्दू फन्डामेन्टलिस्टहरूलाई ग्याल्भनाइज गरेर लाने शक्तिको निरन्तरता होइन 11औँ वर्षमा प्रवेश गर्दैछ। र ठ्याक्कै त्यति बेला अलि मोडरेट, अलि लिबरल बन्यो चिनिया कम्युनिस्ट पार्टी भनेको सी जिनपिङले त्यो पार्टी कार्यकारी प्रमुखको टर्म समेत पनि हटाइदिएर प्रमुख एकजना व्यक्ति अविच्छिन्न शासक बनिरहन सक्ने बनाएर झन् बढी राज्य पुँजीवादलाई अरू बढी नोकर एकदम अथोरिटेटिभ उनीहरूका भाषाको बाहिरबाट भन्यो भने झन् कसिएको अधिनायकवादी बाटो। र ठ्याक्कै 16मा अमेरिकामा भन्यो भने ट्रम्पको उदय र त्यसको एक्सपान्सन हुँदै फेरि अहिले ठ्याक्कै ट्रम्पको उदय र सँगसँगै विश्वभरि यो ट्रम्प मोदी हाम्रो सन्दर्भमा जोड्या भने ट्रम्प मोदी र यो सी विश्वका सबभन्दा ठुला जनसङ्ख्या, ठुला देश, ठुला शक्ति भएकाले त्यो एउटा शासकीय लय एक ठाउँमा छ, शासकीय लय होइन, तिनीहरूको विचार आधार फरक छन्। तर अरू बाँकी जुन पहिला कुनै बेला चलेको यो पेरिफेरी, सेमी पेरिफेरी र कम्प्लिट भन्ने जस्तो र मुख्य कोर भन्ने जस्तो गरेर त्यसैको वरिपरि राजनीति घुमे जस्तो जुन विश्व परिवेश देखिँदैछ नि, यो बेलामा हामी कहाँनिर तारतम्य मिलाउन सक्छौँ वैचारिक रूपमै?
हो। मैले हो एक्ज्याक्ट राम्रो कुरो उठाउनुभयो। यो चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध बेला हेर्नुहोस् त, त्यो लडाइँ कहाँ भएको थियो? युरोपमै जहाँ पुँजीको विकास भएको थियो, त्यो लडाइँ कसको बिचमा थियो?
हो, फ्रान्स, ब्रिटेन, जर्मनी, इटली
ब्रिटिस पुँजी, फ्रान्स पुँजी, जर्मन पुँजी, इटालियन पुँजी र यतापट्टि जापानको चाहिँ अलिअलि उदय भएको थियो होइन, भर्खर आएर दोस्रो विश्वयुद्ध।
थोरै त दोस्रोमा
यसको बिचको पुँजीवादी गुटहरूको लडाइँ थियो क्या। त्यो पुँजीवादी गुटको लडाइँलाई चाहिँ अब चाहिँ जनताको लडाइँमा परिवर्तन गरौँ क्रान्तिमा भनेको थियो लेनिनले।
हो,
अहिले तपाईँले अमेरिका भन्नुहोस्, भारत भन्नुहोस्, चिन भन्नुहोस्, रुस भन्नुहोस्, यो इटली भन्नुहोस्, यी विभिन्न देशमा अथवा चाहिँ अर्जेन्टिना जस्ता ठाउँहरूमा सम्म तपाईँ हेर्नुभयो भने त्यो आफ्नो देशलाई चाहिँ make America great, make रुस ग्रेट, मेक भन्ने जुन आइरहेको छ त्यो भनेको त्यो सम्बन्धित पुँजीवादले त्यो बजारको खोजी गरे हो क्या।
अर्जेन्टिना, ल्याटिन अमेरिकी देश हो, ग्रेट मेक
पुँजीवादी बजार विस्तार गर्नुको निम्ति राष्ट्रवादी नारा दिएर पुँजीवादी गुटहरूले आफूले बलियो बनाउने त्यो भनेको त्यो त सम्भव छैन, एउटा जनतालाई भ्रम छर्ने कुरा मात्रै हो भने अन्तत त्यो आपसमा भिडेर भयङ्कर विस्फोटतिर जानुभन्दा बाहेक त्यो उपाय हुँदैन। त्यसले सबै देशका चाहिँ अग्रगामी सोच राख्ने लोकतान्त्रिक, म त भन्छु प्रोग्रेसिभ डेमोक्रेटिक भन्न चाहन्छु नरम शब्दमा भन्नुपर्दाखेरि क्या नि, त्यस्ता शक्तिहरूले चाहिँ कोअर्डिनेसन गरेर आफ्नो देशमा चाहिँ रूपान्तरण ल्याउनुपर्छ, त्यता जान्छ भन्ने ठान्छु। अब नेपालमा चाहिँ हामी त त्यो पुँजीवादको त्यो विकसित अवस्था नै पुगेका छैनौँ भने त हामी त दुईवटा छिमेकमा भारत र चिनको चाहिँ त्यहाँका पुँजीवादी गुटहरूको जुन अब प्रतिस्पर्धा हुन थालेको छ, अब त्यो धेरै उसमा नजाउँ त साङ्केतिक भाषामा तपाईँ बुझ्नुहोस्। यो लडाइँ भनेको त्यो भारतमा पनि के थियो भने जुन अहिले चाहिँ धार्मिक आडमा त्यो अगाडि आइरहेको छ, त्यो पछाडि के छ भन्दा ठुला भयङ्कर पुँजीवादी एकाधिकार पुँजीवादी समूहहरू छन् त्यहाँ होइन।
कर्पोरेट पुँजीवाद त्यसको पछाडि
त्यसको कभर मात्रै धर्म भइरहेको छ त्यहाँ, त्यो आइडियोलोजी हो त्यो क्या नि, त्यो असाध्यै पश्चगामी खालको चाहिँ विचारधारा हो त्यो, धर्मको आइडियोलोजी लिएर पुँजीवादले पछाडि काम गरिरहेको छ। रुसमा चाहिँ पनि चिनिया राष्ट्रवादको नाउँमा त्यहाँ पनि जुन नाउँको चाहिँ शक्ति आर्जित भएको, भलै उनीहरू अलिकति फरक हो त्यो स्टेट क्यापिटलिजमको अलिक फरक रूप हो त्यो।
स्टेट क्यापिटल
चिनिया चाहिँ इतिहास पनि फरक खालको छ। अमेरिकामा पनि त्यही हो, ठुलो पुँजीवादी गुटहरूले चाहिँ प्रतिस्पर्धा जब गर्न सकेनन्, उता चिनले पनि चाहिँ
लपेट्दै गएको
गइसकेपछि त्यसरी चाहिँ अमेरिका ग्रेट भनेर चाहिँ ट्रम्पहरू जस्ता आए भने अरू देशमा रुसमा आदि हुनु पनि त्यही हो। त्यो समाधान होइन। समाधान भनेको चाहिँ विश्वव्यापी रूपमा नै जनतालाई चाहिँ एउटा बढी प्रगतिशील लोकतान्त्रिक अथवा उन्नत प्रकारको नयाँ समाजवाद भन्न चाहन्छु म चाहिँ क्या। त्यसरी रूपान्तरण गरेर लगियो भने चाहिँ सबै देशहरू चाहिँ आपसमा मिलेर कोअपरेटिभ ढङ्गले अगाडि जान चाहिँ सकिन्छ अबको विश्वमा। मलाई चाहिँ एउटा विश्वव्यापी रूपकै समाजवादी आन्दोलन आउँछ जस्तो मलाई लाग्छ। रोजा लक्जमबर्गले भन्थे नि, बारबारिजम अरू सोसियलिजम, कि त बर्बरतातिर जान्छ कि समाजवादतिर जान्छ भने यो अरू बर्बरतातिर गइरहेको छ क्या। यो बर्बरतालाई समाजवादतिर डोर्याउने, अब यो नै चेतना बोकेर नेपालमा हामीले धैर्यतापूर्वक अब आफ्नो चाहिँ जुन विशेषता छ यहाँ हामीले विकल्प दिनुपर्छ। मैले त्यसो भएर नै कम्युनिस्ट हाम्रो माओवादी आन्दोलन छँदाखेरि नै, माओवादी आन्दोलन भनेको त 6 सालदेखिका अब आन्दोलन विचारहरूको चाहिँ सर्वोच्च संश्लेषण भनेको थियौँ हामीले त्यसलाई। त्यसले एउटा पुँजीवादी क्रान्ति एउटा चरण पार गरेपछि अब अघिल्लो चरणमा हामीले आफूलाई समाजवादी शक्तिको रूपमा रूपान्तरण गरौँ, लोकतन्त्रमा आधारित समाजवादी हो जस्तो राज्य समाजवाद होइन, एउटा चाहिँ समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद भनेर मैले 70 सालमै नयाँ शक्तिको खाँचो भनेर मैले बहस चलाएको थिएँ, हेर्न सक्नुहुन्छ तपाईँले। हो, त्यही प्रयत्न चाहिँ मेरो। मलाई लाग्छ यो बुझाउन अलिक गाह्रो भएको छ, किनभने यो त क्रान्तिबाट आएका साथीहरू थाक्नुभयो, अब पुराना मान्छेहरू त्यो भिजन नै रहेन, त्यसले गर्दा बिस्तारै पाकिरहेको छ। जुन भुल्का उठिरहेको छ नि त अहिले विभिन्न स्वतन्त्रका नाउँमा अथवा व्यक्तिका नाउँमा जुन आएको छ त्यो त भने असन्तुष्टिको विस्फोट हो। त त्यसलाई च्यानलाइज गरिने त एउटा डोर्याउने चाहिँ बाटो त चाहिन्छ। हो, त्यसैको खोजीमा चाहिँ हामी छौँ क्या। मलाई के लाग्छ भने केही समयपछि, केही वर्षपछि, केही दशकपछि त्यो बाटो विश्वव्यापी रूपमा पनि आउँछ र नेपालमा पनि आउँछ भन्ने मलाई चाहिँ त्यो विश्वास छ।
ठ्याक्कै यहाँकै यो साथीहरूसँग काङ्ग्रेस, एमाले, माओवादी होइन, शासकीय रूपको सबभन्दा बढी फाइदा र सबभन्दा ठुलो अवगाल र सबभन्दा ठुलो भुमरीमा उनीहरू चाहिँ छ होइन। आम जनतामा सबभन्दा चर्को असन्तुष्टि छ र यो अरू सामाजिक परिवेश बदलिएर पनि भयो, इतिहासमै कसैले नखाएको गाली पनि उनीहरूले खाएका छन् र राज्य सत्ता पनि आधारभूत रूपमा उनीहरूले चलाएका छन्। र तपाईँले जे कुरा भन्नुभएको छ यो त उनीहरूसँग नि कुरा त हुँदैछ, ती शक्तिहरू के हुन्छन् भन्ने लाग्छ क्या तपाईँलाई आज काङ्ग्रेस, एमाले, माओवादी?
होइन, उहाँहरू त यो भन्नु जस्तै रुख बुढो हुन्छ, फल लाग्नु कमाउँदै जान्छ, अलि सानो सानो कक्रेका फल लाग्छ, अमिलो अमिलो चाहिँ नमिठो नमिठो फल लाग्छ। तर अर्को नयाँ बिरुवा नहुर्के नभएसम्म त मान्छेले त्यही पुरानो बिरुवा त्यही सामान अमिलो अमिलो चाहिँ नै खाएर बस्छ नि। त्यसले हाम्रो काङ्ग्रेस, एमाले, अब पछिल्लो चरण माओवादी त्यस्तै पुराना रुख जस्ता भए। अब अर्को हामीले भर्खर उमार्न खोजेको, भर्खरै उमार्न खोजे लामो जस्तो लाग्छ तपाईँलाई, त्यो 5-10 वर्ष भन्ने ठुलो कुरो होइन क्या, यस्तो शक्ति नयाँ वैकल्पिक शक्ति उदय हुन। त्यही कारणले गर्दा अब उहाँहरूको चाहिँ त्यो बन्ध्याकरण भएको भन्छ भने त्यो स्टेरिलाइजेसन, वैचारिक रूपमा नयाँपन पनि उहाँहरूको छैन। के आयो त लु भन्नु न, म त हेरिरहेको छु नि समकक्षी साथीहरूसँग कुरा पनि गर्छु, उहाँहरूसँग कुरा गर्दै 1 घन्टा कुरा गरेर नयाँ चिज केही पनि आउँदैन भने त्यो त प्रयत्न गर्नु पऱ्यो नि त उहाँले। त्यसैले चाहिँ उहाँहरूबाट यो देश अगाडि बढ्दैन, यही दुष्चक्रमा फस्छ। त्यसले हामीले चाहिँ विकल्प दिएर नयाँ हाम्रो पुस्तालाई चाहिँ आशावादी बनाएर अगाडि लानुपर्छ भन्छु भने मलाई सबभन्दा चिन्ता चाहिँ के हो भने अब नयाँ युवा पुस्ताले सपना नै देख्न छोड्यो, पुरानो पुस्ताले त्यो सपना देखाउन नै त्यो चाहिँ असफल भइसक्यो। त्यसैले चाहिँ यसको ठाउँमा चाहिँ हामीले विकल्प दिनुपर्छ भने मैले अलि बल गर्नुपर्छ, त्यो मैले गर्नुपर्छ। कतिपयले पार्टी बनाएर चुनाव जिते भन्छ मान्छे, म त्यो खोजेकै होइन। म त यो त आन्दोलन अभियान भनेको जनताले गर्ने हो, त्यसमा हामी जस्तो अगुवा मान्छेले चाहिँ विचारहरू दिएर चाहिँ त्यो अभियान निर्माण गरेर मद्दत गर्ने हो। म त त्यसो खोजीमा छु। र उहाँहरू र यी पुराना साथीहरू जुन तपाईँले सङ्केत गर्नुभयो उहाँहरूबाट नयाँ चिज आउँदैन, दुःखसाथ मैले भन्नुपर्छ। त्यसैले नयाँ साथीहरू आउनु पऱ्यो, तर नयाँ साथी फेरि भने व्यक्ति व्यक्ति भनेर होइन कि विचारको सुविचारित ढङ्गले अगाडि आउनु पऱ्यो। देशका समस्यालाई पहिले पहिचान गर्नु पऱ्यो, देशको चाहिँ आन्तरिक आर्थिक सामाजिक समस्या के, अन्तर्राष्ट्रिय समस्या के, वैचारिक समस्या के भन्ने समाधान खोजेर अगाडि आयो भने र फेरि पुराना सबै काम लाग्दैन म भन्दिनँ, फेरि मान्छे त फेरि विभिन्न दलमा बाँडिएका छन्, एउटा चाहिँ नयाँ मूलधार सिर्जना भयो भने त सबै त्यहाँ जोडिन्छ नि त। हिजो माओवादी आन्दोलनको पनि अनुभव त्यही हो, माओवादी सानो शक्ति थियो नि त होइन, 48 39 सम्म 9 सिट जितेका थियौँ हामीले, केही ठाउँ रुकुम, रोल्पा, गोर्खा, सिन्धुली जस्ता केही ठाउँ मात्रै हाम्रा पकेट थिए। 64 सालमा पुग्दा ठुलो भयो भने पछि फेरि एउटा बिन्दुमा पुगेपछि त्यो फेरि सट्टा ओह्रालो ला तल झऱ्यो भने यो त यस्तो चक्र चलिरहेको छ।
होइन, ठ्याक्कै यसैमा भन्दाखेरि बाबुराम जस्तो एउटा शक्ति त अनिवार्य चाहियो होइन। यहाँले अगाडि भने चाहिँ समाज बुझ्ने कुरा त मैले पनि भन्दैमला यस्तै गरेर मिडिया चलाएर सबै अब यो केही काम छैन, बात नगर्न सजिलो छ होइन, यस्तो ठिक छ भन्न, तर शक्ति बिना परिवर्तन त हुँदैन। र यो बिचमा जुन एक दशकमा तपाईँले नयाँ शक्ति बनाएर त्यसपछिबाट फेरि केही मधेसी पार्टीहरूसँग सँगै मिलेर त्यसपछि फेरि यिनै वामपन्थी भनिएकासँग फेरि यिनीसँग सहकार्य गरेर हुन्छ कि, र फेरि त्यसबाट पनि अझ उनीहरूकै बिचमा डिस्ट्र्याक्सन आइसकेपछि फेरि प्रचण्डजी र तपाईँको बिचमा अब दुईजना एकै ठाउँमा मिल्ने अथवा एक ठाउँमा हुने भए भन्ने तहसम्मको आउँदाखेरिको अनुभव तपाईँको यो हुटुटीको प्रयत्न हो कि एक्जिस्टेन्सियल क्राइसिस भन्छ नि कहिलेकाहीँ, व्यक्तित्व निर्माण भइसक्यो होइन, अस्तित्व सङ्कटले बाबुराम यसो गरौँ भन्ने हुन्छ।
होइन, बाबुरामको त्यो मलाई चाहिँ हुन त तपाईँले मूल्याङ्कन गरेर मैले भन्ने कुरा होइन, बाबुरामले त्यो अस्तित्व सङ्कट छैन।
त्यो हामीले बाहिरबाट हेर्दा त बाबुरामलाई त पार्टी सार्टीभन्दा फरक थियो।
बाबुराम त्यो कारणले गर्दा हुँदै होइन। त्यो चाहिँ के भएको भने मैले सुरुमै नयाँ शक्तिको खाँचो भने कसरी बन्छ त भन्दा मैले के दुईवटा तिनवटा विकल्प के दिएको थिएँ भने एउटा पुरानै शक्ति रूपान्तरण हुने एउटा विकल्प भने मेरो बढी लक्ष्य चाहिँ माओवादी आन्दोलन रूपान्तरित होस्, माओवादी आन्दोलन र त्यसमा जोडिएका यी जनजाति मधेसवादी आन्दोलन र त्यसैका चाहिँ हाँगाबिँगा हुन् तिनीहरू रूपान्तरित भएर बन्यो भने एउटा बाटो सहिलो बाटो त्यो हुन्छ भन्ने मेरो थियो।
रियलाइजेसन भयो भने जो परिगतिशील र परिवर्तनकारी
त्यसैको निम्ति मैले नयाँ शक्ति म आफू माओवादी निस्क्यो, मैले माओवादी फुटाए त होइन, कहिले माओवादी फुटायो के गरेर भने म त एक्लै निस्किया हो, एक्लै निस्केर सबैलाई अपिल गरेर यसरी चाहिँ सबै मान्छे जोडिएर बनाउन खोजेको।
निस्किया हो,
पहिलो चरण भनेको त्यो पुराना पनि रूपान्तरण हुन्न त भन्ने अर्थमा चाहिँ मधेसवादी जनजाति आन्दोलन जो पछि आयो नि त्यो माओवादीकै हाँगोको रूपमा आयो हुनाले तिनीहरूसँग लिएर जाउँ कि भन्ने कोसिस भयो र परार 79मा प्रचण्डजीहरू सहितसँग पनि उहाँ पनि एमालेमा गएर माओवाद त परित्याग भइसकेको थियो नि त, उहाँको माओवाद त उसले चाहिँ अदालतले बिउताइदिएन हो, अदालतले बिउताइदिए हो।
त्यही आन्दोलनकै उभारमा औपचारिक रूपमा अदालतले बिउताइदिएको, 75 सालमै लेखापढी गरेर बन्द गरेको।
त्यसो भएको हुनाले उहाँ जाउँ त मैले यही समाजवादी पार्टीतिर जाउँ त्यसो भने भन्ने अर्थमा सहकार्य गर्न खोजेको, तर पछि उहाँ फेरि फर्केर चाहिँ उतैतिर जानुभयो र त्यो च्याप्टर क्लोज भयो त्यहाँ। र अहिले मेरो निष्कर्ष चाहिँ के हो भने अब पुराना शक्तिहरू नै रूपान्तरित हुने चाहिँ सम्भावना हुँदो रहेछ। हाम्रो जस्तो समाजमा जसको आर्थिक सामाजिक आधार सांस्कृतिक चेतना असाध्यै न्यून छ, त्यहाँ पुरानो शक्तिले रूपान्तरण हुन गाह्रो हुँदो रहेछ र अब नयाँले नै लिएर जानुपर्छ भन्ने अबको मेरो 2 वर्ष यताको मेरो चाहिँ निष्कर्ष चाहिँ अब दोस्रो विकल्पमा जानुपर्छ। अब तलबाट जरैबाट नयाँ शक्तिहरूको चाहिँ जुन उदय भइरहेको छ तिनलाई प्रशिक्षित गर्दै ठुलो एउटा आन्दोलन सिर्जना गर्दै र चाहिँ पुराना काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका दलहरूभित्रका पनि त्यस्ता नयाँ तत्त्वहरू चाहिँ जोडिएर ठुलो आन्दोलनको बलमा चाहिँ अर्को विकल्प चाहिँ बनाउनु पर्छ, बन्छ भन्ने अहिले दोस्रो प्रयासमा चाहिँ अहिले हो। तपाईँले त ठिकै प्रश्न उठाउनुभयो।
जस्तो ठ्याक्कै यही एउटा वैचारिक आधारशिलासहित नीतिगत कार्यक्रमगत रूपमा चाहिँ नि अगाडि जाने र समाज परिवर्तन गर्ने भन्ने आधारभूत रूपमा मार्क्सेली बाटो भनौँ न, त्यसलाई त्यसको शासकीय अधिनायकवादलाई छाडिदिने हो भने मार्क्सेली बाटो भयो परिवर्तनकारी। अर्को यहाँले देख्नुभयो संसारभरि ट्रेन्ड देख्नुभयो भने ब्ल्याङ्केटमा अन्धकारमा राम्रो गर्ने भन्ने पपुलिस्टहरूको जुन जगजगी भनौँ न संसारभरि नै। अब ट्रम्पको बाटो के हो क्या, अब अलिक गहिरिएर हेऱ्यो भने भन्न सकिन्छ, तर उनले आफैले भन्यो बाटो के हो केही नै भन्न सकिन्न होइन, अन्यत्रका पपुलिस्टहरूले पनि केही सकिन्न। र हामी कहाँ चाहिँ भनौँ न जस्तो स्थानीय तहमा बालेनजीहरू आएको एउटा, र अर्को यो रासोपा भन्ने पार्टी बन्यो, के हो न उनीहरूलाई केही पनि थाहा छैन, राम्रो गर्ने यो त बडा सजिलो कुरा भयो। हेर्नुहोस्, त्यो त पहिल्यैदेखि के अरे यसुले भनेका थिए, कसले भनेका थिए, अर्कोले भनेको थियो, गाउँघरमा हाम्रा हजुरबाहरू केही पनि नजानेकाले कसैको नराम्रो नगर्नु, कुभलो नचिताउनु भने जस्तो बडा सजिलो क्या, सजिलो जस्तो कुरा। र यस्तो पपुलिस्टहरूको जुन राम्रो गरिन्छ भनेर पुरानोको भन्दा बदख्वाई गरेर राम्रो गर्ने भन्ने नाममा मुख्य समात्न डेलिभरी समात्न खोजे जस्तो, तर त्यो पनि साँच्चीकै डेलिभरीमा पुग्यो भने के हुन्छ भन्दा अर्को गन्तव्य जोग छ होइन। यस्तो बेलामा यो वैचारिक जुन रिसेसन छ नि, यसलाई तोडिन्छ कसरी? सबभन्दा ठुलो सङ्कट त
हो, यस्तो वैचारिक सङ्कट बेलामा के हुन्छ भने कि त अगुवा चेतना भएका मान्छेहरूले जनतासँग नै जोडिएर यस्तो अग्रगामी विचार दिएर त्यस्तो शक्ति निर्माण गर्नुपर्छ। त्यो नहुँदाखेरि चाहिँ स्वस्फूर्त ढङ्गले चाहिँ के आउँछ भने त्यो पुरानो यथार्थवादी पुरानो शक्तिप्रति जुन वितृष्णा हुन्छ जनतामा, त्यसले व्यवहारमा काम नगरे पनि देखिन्छ। त्यस्तो बेलामा यस्ता पपुलिस्ट शक्तिहरू चाहिँ लोकप्रियतावादी शक्ति जसले चाहिँ जनतामा कुनै ठाउँमा चरम भ्रष्टाचारले वाक्कवाले म चाहिँ सुशासन ल्याइदिन्छु भन्छ, कोही पानीको समस्या छ एउटा चाहिँ नगरपालिकामा देखेँ पानी म पुरै पानी खुवाइदिन्छु भन्यो भने त्यहाँ जिद्दिया हुन्छ होइन, अर्कोले चाहिँ एउटो गर्छु भनेर चाहिँ गरे हुन्छ।
हो धरान धरान
भने यस्तो एक आयामिक मुद्दा उठाएर जनताको भावना दोहन गर्ने तरिका चाहिँ पपुलिजम हो। त्यो चाहिँ समस्याको समाधान होइन। त्यसको चाहिँ पोजिटिभ पार्ट के हो भने त्यसले पुरानोलाई भत्काउनलाई चाहिँ मद्दत गर्छ त्यसले, तर निर्माण गर्नको निम्ति चाहिँ फेरि सुविचारित ढङ्गले चाहिँ एउटा श्रृङ्खलाबद्ध वैचारिक, राजनीतिक, सामाजिक, साङ्गठनिक नेतृत्व प्रणाली सहितको चाहिँ शक्ति चाहिँ चाहिन्छ।
सवाल
त्यसले अहिले हामी त्यही कालखण्ड नेपाललै भन्नुहुन्छ भने हामी त्यहाँ प्रवेश एउटा सङ्क्रमणकालको चरणमा चाहिँ छौँ। मैले के देख्छु भने केही समय के एक दशकभित्र, धेरै त मलाई एक दशकभित्र चाहिँ अब यस्तो जुन भुल्का भुल्का उठिरहेछ त्यो चाहिँ नयाँ ढङ्गले चाहिँ पुनर्संरचित भएर वैकल्पिक शक्तिको उदय हुन्छ र पुराना शक्तिहरू को चाहिँ यही रूपमा चाहिँ तिनीहरूको अस्तित्व रहँदैन।
ठ्याक्कै बाबुरामजी, यसैमा भन्दा जुन पछिल्लो सूचना क्रान्तिले यो विचार निर्माण हुने र विचार विशृङ्खलित हुने यो दुइटैमा बडा इन्ट्रेस्टिङ कन्ट्रिब्युसन गरेको छ। र सामान्यतया 2005-6 देखिबाट यो सोसियल मिडियाका नेटवर्क एकाध नेटवर्कहरू सुरु भएको बेला मार्क जुकरबर्ग एउटा युनिभर्सिटीको विद्यार्थीले आपसमा विद्यार्थीहरूको नेटवर्क बनाउने सन्दर्भमा सुरु भएदेखि यता अहिलेसम्म यो चमत्कारिक रूपमा यस्तो पनि थियो र भन्ने गरी विकास भयो होइन, र धेरै चिजहरू आइसक्यो। त्यसो हेर्दा अन्तर्राष्ट्रिय अध्येताहरूले के रहेछ भने 2008 बराक ओबामा निर्वाचित हुने बेलादेखि 15सम्मको टाइम चाहिँ यतिसम्म कि अधिकांश वेस्टर्न यो प्रो क्यापिटलिस्टहरूले चाहिँ यो लेफ्ट नेट भन्ने तहसम्म उनीहरूलाई आतङ्कित बनाएको रहेछ। भनेको संसारभरि एउटा प्रगतिशील र परिवर्तनकारी शक्तिहरूले चाहिँ यो सूचना क्रान्तिलाई उपयोग गर्न सकेको, सफल भएको र स्वयं पुँजीवादलाई सङ्कट निम्त्याउने भनेर व्याख्या गरेको। तर 15देखि यता अस्ति 23सम्मको अवधि के रहेछ भने सबभन्दा बढी संसारभरि राइटिस्टहरूले र यो चरम दक्षिणपन्थी विभिन्न नामका धर्म, राजनीति, समाज, यो लैङ्गिक विषयदेखिका सबै फार राइटिस्ट र कन्जर्भेटिभ ट्रेडिसनलहरूले चाहिँ कब्जा गरेको र पछिल्लो पटक एलन मस्कले नै ट्रम्पको मुख्य एडभाइजर बन्न उनी व्यक्ति मात्र आउने होइन कि ट्विटरलाई समेत त्यसमा दुरुपयोग गरेपछि त छरपष्टै भयो होइन। र सँगसँगै अर्को टेलिग्राम सेलिग्राम यी अरू मिडल इस्टतिर अन्यत्र देखिएका छन्। यस्तो परिस्थितिमा जे आशा गरिएको थियो नि, उही क्रान्तिपछि प्रतिक्रान्ति भने जस्तो गरेर भन्न त सकिएला, तर पनि यो क्रान्तिले त अर्को अर्को क्रान्तिको चरणतिरलाई भर्थेक गर्नुपर्ने, हामी कहाँ त ठिक उल्टो रिग्रेसन जस्तो देखिँदैछ। यो रिग्रेसनले के भएको छ भने इन्फर्मेसन होइन कि डिसइन्फर्मेसन र मिसइन्फर्मेसन फैलाउने सबभन्दा ठुलो खतरा छ। हो, त्यसमा चाहिँ तपाईँले जे भनिराख्नु भएको छ नि, यो वैचारिक आन्दोलन त्यो भित्रको कुहिरो, त्यो भित्र रुमलिने परिस्थिति छ। यसलाई चिर्ने छिचोल्ने कसरी?
हो, यसैभित्रबाट नै त्यो आउँछ भन्नु खोजेँ मैले। जुन सुरुको चरण भन्नुभयो त्यसमा अलि अग्रगामी प्रगतिशील अरूले नै त्यसको प्रयोग गरे, तर जो समस्या आइरहेको थियो 2008को समस्या भने त पुँजीवादभित्रको जुन चरम एकाधिकारवाद हुन्छ र त्यो चाहिँ स्वभावैले त्यसको अनइभन र अनइक्वल, विषम र असमान विकासको जुन चरित्र हुन्छ त्यसले ल्याएको सङ्कटको त्यो अभिव्यक्ति थियो।
त्यो आर्थिक महामन्दी वाल स्ट्रिटको
त्यसको समाधान दिनको लागि समग्र ढङ्गले अहिले भन्छु म त लेनिनको उदाहरण दिँदै उनी त 20औँ शताब्दीको लेनिन भए, 21औँ शताब्दीको लेनिन आएर नयाँ ढङ्गको चाहिँ विकल्प दिनु पर्थ्यो, तिनले त्यहाँ सकेनन्, त्यतिकै सुधारात्मक मात्रै कुराहरू गरे। अब त्यो नसकेपछि फेरि त्यसको अगेन्स्टमा चाहिँ चरम राइटिस्ट भएर फेरि पपुलिस्ट भएर त्यो आयो। त्यो यो प्रकार त्यो पहिलेको अलि लेफ्ट पपुलिस्ट जस्तो भयो तिनीहरू, पछि आएर चाहिँ राइट पपुलिस्ट जस्ता भए।
हो हो,
तर समस्या त भित्र थियो, संरचनात्मक समस्या थियो।
झन् झन् बिग्रन जर्जर बन्दैछ।
पुँजीवादी प्रणालीभित्रको एकाधिकार पुँजीवादभित्रको जुन असमान तत्त्व हुन्छ विकासमा, त्यसको चाहिँ अन्तर्विरोध थियो, त्यसको समाधान नखोजिएको हुनाले फेरि यो राइट आयो। अब तपाईँले चाहिँ सही विकल्प दिनु भएन भने फेरि लेफ्ट फेरि राइट हुन्छ र अनि चरम चाहिँ एउटा चाहिँ अराजकतातिर चाहिँ देश जाने चाहिँ सम्भावना पनि हुन्छ। म नेपालकै कुरा गर्नुहुन्छ भनेदेखि माओवादी आन्दोलनले एउटा पुरानो संरचना भत्काएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने ठाउँ बनायो र एमाले माओवादी लगायत पनि त्यहाँ आएर समाहित भए।
ठ्याक्कै।
तर माओवादी आन्दोलन स्वतः त्यसले अगाडि लिएर जानुपर्ने ठाउँमा त्यो एउटा इन्जिनको रूपमा चाहिँ लिड गर्नुपर्ने ठाउँमा त्यो त्यहीँ सहवर्ण हुनु पुग्यो क्या, त्यो मूल नेतृत्व पङ्क्ति भन्छ सबैलाई, म भन्दिनँ। त्यसो भएपछि नेपाल पनि यहीँ गोलचक्करमा फसिरहेको छ अहिले भने यसको खतरा के भइरहेछ भनेदेखि जुन विश्वव्यापी रूपमा जुन दिशाविहीन ढङ्गले पपुलिस्टहरूको उदय भएर कहाँ जाने यो संसार भन्ने जुन एउटा चाहिँ त्राइमाम जस्तो अहिले बनिरहेको छ, नेपालकै सन्दर्भमा पनि अब यो पुरानो शक्तिहरू त गोलचक्करमा फसिया फसै छन्, अनि कहीँ यसबाट चाहिँ फेरि अर्को चाहिँ झन् उल्टै मान्छे वाक्क दिक्क भएर फेरि झन् पछाडि प्रतिगमनतिर जाने त होइन, फेरि छरछिमेकको चाहिँ यस्तो दबाब छ भन्ने खतरा पनि आछ।
हो,
भने यही सन्दर्भमा चाहिँ विश्वव्यापी रूपमा, क्षेत्रीय रूपमा, नेपालको सन्दर्भमा पनि हामीले एउटा अग्रगामी विकल्प, यो हो समस्या, संसारभरिको मूल समस्या यो हो, नेपालको समस्या यो हो र यसको समाधान यो हो भनेर हामीले दिनु चाहिँ आवश्यक छ। हाम्रो प्रयत्न त्यही हो। त्यो दिन सकिएन भने देश चाहिँ फेरि यसो गोलचक्रमा फस्ने र भयङ्कर युद्धमा चाहिँ प्रवेश गरेर विश्वव्यापी रूपमा तेस्रो विश्वयुद्ध हुने, सबै विनाश हुने खतरा पनि हुनसक्छ। हामी पनि त्यसबाट चाहिँ मुक्त हुन नसक्ने अवस्था हुनसक्छ। त्यसैले पनि यो क्षण भनेको अलिकति अगुवा चेतनशील भएका मान्छेले विकल्पको खोजी गर्ने र दिने क्षण हो।
हो, ठ्याक्कै यसैमा भन्दा पहिला हामी सबैले भन्यौँ होइन, नयाँ संविधान सभाबाट नयाँ संविधान बनेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएपछि अरू सबै बाटा खुल्छन् र यो आर्थिक प्रगतिको, आर्थिक विकास समृद्धिको बाटोमा हामी जान सक्छौँ भन्ने निकै ठुलो आशा थियो। पोलिटिसियनहरूदेखि मिडियासम्म सबैले त्यो आशा बाँड्यौँ। तर त्यो पछि यो पछिल्लो झन्डै अब एक दशक भनौँ न, 10 वर्षमा हेर्दाखेरि झन् विशृङ्खलता देखियो। र यसैको अब औषधिको रूपमा उही पहिला तपाईँहरूले संविधान सभा भन्ने बेलामा संविधान संशोधन भन्न पनि अप्ठ्यारो मान्ने कहाँ, राजाले दिएको संविधान पनि कहीँ संशोधन हुन्छ, फुल स्टप मात्रा कमा कहीँ परिवर्तन गर्न मिल्छ भन्ने जस्तो भन्ने शक्तिहरू अब अहिले जस्तो खास गरी कङ्ग्रेस एमाले होइन, यो निर्वाचन प्रणाली जे समानुपातिक समावेशी जे राखियो यसले पो हैरान पारो, फर्कनु त 47 सालकै जस्तो पहिलो हुने निर्वाचन प्रणालीमा गएपछि हुँदो रहेछ भन्ने, जुन कि संसारभरि सबभन्दा बढी असफल छ, सबभन्दा सफल भनिएको बेलायत त्यसबाट आजित छ होइन, अब बाँकी देशको त कुरा गर्नै परेन भनेर जुन संविधान संशोधनको यो जे भनिएको छ नि टालटुल अथवा समाधान, संविधान संशोधन गर्ने त्यसपछिबाट टु पार्टी सिस्टममा जाने एउटा वामपन्थीहरूको एउटा गैर वामपन्थीको वा कङ्ग्रेस र कम्युनिस्ट भएपछि यो अचुक अस्त्र हुन्छ भनेर जे अहिले बजारमा फ्लोट गरिँदैछ नि, यसलाई कसरी हेर्दै हुनुहुन्छ?
हो, यो चाहिँ नेपालभित्रको समस्या चाहिँ ठोस समस्या चाहिँ यो हो।
ठोस समस्या यो।
त्यसैले हामी कहाँ भएको हामीले बुझाउन नसकेको, हाम्रो नेतृत्वले बुझाउन नसकेको चिज चाहिँ के हो भने राजनीतिक परिवर्तनको एउटा चक्र मूलत पुरा गऱ्यौँ हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर। त्यसपछिको केही समय हामीले आर्थिक सामाजिक रूपान्तरणमा लाग्नु पर्यो, तीव्र गतिमा आर्थिक विकास समृद्धि चाहिँ ल्याएर विश्वको चाहिँ औसत अवस्थामा नेपाललाई चाहिँ पुर्याउने, तर निरपेक्ष गरिबी बेरोजगारीको दुःख चक्रबाट माथि उठ्ने ठाउँमा लान पर्थ्यो। तर चाहिँ त्यसपछि के भइदियो भनेदेखि चाहिँ राजनीतिक नेतृत्वमा जुन त्यो भिजन सोच भएन, त्यसले सत्तादेखि सत्ता र त्यसमा मध्येमा पनि झन् 6-6 महिनामा सरकार फेरिनतिर गयो, त्यसले गर्दा हामी त्यसमा चाहिँ हामी फस्यौँ। त्यसले यसको निम्ति संविधान संशोधन त हो, त्यो संविधान सुधार त सधैँ गर्न सकिन्छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा भनेको त आर्थिक विकासको चाहिँ एजेन्डालाई नै केन्द्रमा राखेर त्यो संसारको चाहिँ राजनीतिक नेतृत्वले चाहिँ देशका समस्या समाधान गर्नेतिर जानुपर्छ। त्यसको निम्ति एउटा त राजनीतिक स्थिरताको निम्ति जुन अहिलेको हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यसमा सुधार भन्छु मैले, किन धेरै संशोधनभन्दा संविधानै पल्टाउने भन्न खोज्छ। संविधानमा चाहिँ सामान्य संशोधन हामी गरौँ, त्यसो गरेर एउटा राजनीतिक स्थिरता चाहिँ आउँछ, प्रत्यक्ष निर्वाचित कार्यकारीले सापेक्ष ढङ्गले अहिलेको भन्दा योग्य नेतृत्व चाहिँ जन्माउँछ। अनि सँगसँगै अनि जुन हामी त भारत र चिनको बिचमा छौँ, फेरि चाहिँ सुगौली सन्धिदेखि यता निरन्तर भारतीय अर्थतन्त्रको सेपमा नेपाली अर्थतन्त्र परेको छ, त्यसले गर्दा हामी पछाडि परेको भन्ने कुरो पनि बुझाउनु पऱ्यो क्या। मैले त त्यति बेला चाहिँ 40 वर्ष अगाडि लेखेको थेसिसमै लेखेको छु, आन्तरिक रूपमा यो सामन्ती निरङ्कुशताको कारणले गर्दाखेरि नेपाली अर्थतन्त्र टाक्सियो, बाह्य रूपमा सुगौली सन्धिदेखि यता जुन परनिर्भर सम्बन्ध बन्यो नेपालको, त्यसले गर्दाखेरि त चुइने भाँडामा जति पानी हाल्यो भने जसरी अट्दैन, त्यसले भारतसँगको खुला सिमाना र भारतको ठुलो अर्थतन्त्रबाट संरक्षण पाएन भने नेपालको अर्थतन्त्र बन्दैन भन्ने मेरो निष्कर्ष हो। यो कुरालाई ध्यान दिएर हामीले चाहिँ आर्थिक विकास र समृद्धिको चाहिँ एउटा 15-20 वर्ष चाहिँ एउटा योजना बनाएर लागू गरौँ, त्यो चाहिँ समाधान हो। र मैले चाहिँ माओवादी पार्टीमा छँदाखेरि पनि त्यो कुरा भनेको थिएँ, जब संविधान जारी भएपछि अब त्यता जानुपर्छ, त्यसको निम्ति त्यो माओवादी बिम्ब बोकेर हुँदैन, त्यसले एउटा विद्रोहको झल्को मात्रै दिन्छ, हामी त पुँजी प्रविधि चाहिँ ल्याएर चाहिँ अगाडि बढ्नु छ भनेर मैले त्यति बेलै बहस सुरु गरेँ। साथीहरूले बुझाउन सकिएन। अहिले 10 वर्षपछि फर्केर हेर्दा चिज चाहिँ त्यहीँ अड्किरहेको छ। त्यसले मेरो समाधान भनाइ चाहिँ के हो भने हामीले त्यो निकास दिन नसकेको हुनाले नै यो समस्या अहिले आएको। त्यसैले अब ढिलै भए पनि दिनुपर्छ। र म खास गरी माओवादी आन्दोलनसँग जोडिएका जुन मध्यम र तल्लो तहका साथीहरू हुनुहुन्छ उहाँले यसबारे विचार गर्न र काङ्ग्रेस एमाले भित्र पनि त अब त्यो पुरानो पुस्ता त थाकिसक्यो, जो नयाँ पुस्ताका साथीहरू आइरहनु भएको छ र त्योभन्दा पनि बढी त जुन अहिले नयाँ स्वतन्त्र भनेर जुन अब पढे लेखेको पुस्ता आएको छ त्यसले चाहिँ नेपालको विकासको बाटोको चाहिँ एउटा मोडेल चाहिँ हामी बनाऊँ। म जस्ता पुरानो पुस्ताका मान्छेहरू जो अलिकति नयाँलाई सघाउने कोसिस गरिरहेको छ, हामी यसरी मिलेर एउटा बृहत् चाहिँ अभियान चलायौँ भने नेपालमा चाहिँ यो राजनीतिक केही सुधारहरू गरेर राजनीतिक स्थायित्व ल्याउने र भारतसँग र चिनसँगको चाहिँ सन्तुलित सम्बन्ध चाहिँ राखेर पुँजी प्रविधि परिचालन गरेर हाम्रो जनशक्ति परिचालन गरेर देशलाई 15-20 वर्षभित्र चाहिँ एउटा चाहिँ विकसित देशमा चाहिँ पुर्याउने त्यो नै अबको समाधान, त्योभन्दा बाहेक अरू उपाय म देख्दिनँ।
जस्तो यहाँले अगाडि भन्नुभयो नि, बडा त्यो पहिला यहाँले थेसिसमा पनि लेखेको कि नेपालको अर्थतन्त्र पहिले त एउटा सामन्ती उत्पादन सम्बन्धले टाक्सिएकै थियो, त्यसबाट हामी उठ्न सकेनौँ, झन् त्यसलाई बन्द गर्ने नाममा विकृत पार्यौँ होइन। र अर्को भारतसँगको सम्बन्धको सन्दर्भमा यहाँले भने जस्तो जुन भारतले संरक्षण गरेर जुन हाम्रो अर्थतन्त्र विकास गर्ने भन्ने छ नि, यहाँ अर्थमन्त्री र प्रधानमन्त्री पनि हुनुभयो छोटो समय होइन, त्यो बेलाको अनुभव समेतलाई भन्दा के हो त्यसको खास ठोस खाका?
मेरो भने कि भारतसँग चाहिँ हामीले के बुझ्नु पऱ्यो भने सुगौली सन्धिपछि चाहिँ निरन्तर हामी राजनीतिक परनिर्भर रह्यौँ। त्यति बेला चाहिँ अङ्ग्रेजहरूले बढी चाहिँ राणाहरूलाई संरक्षण गर्ने, उनीहरूकै मार्फत आफ्नो सामरिक स्वार्थ पुरा गर्ने एउटा बफर स्टेट जस्तो जुन बनाए, हामी टाक्सिएर हामी बस्यौँ। फेरि त्यति बेला औद्योगिक अर्थतन्त्र विकास भए पनि थिएन, खालि भूमि जमिनबाट चाहिँ ट्याक्स उठाउने, राज्य पालिने, जनता पनि तिनी सामन्तहरूको सेवा गर्ने भन्ने गयो। तर जब हामी आधुनिक युगमा प्रवेश गऱ्यौँ, भारत पनि स्वतन्त्र भयो, उसको पनि एउटा स्वतन्त्र राष्ट्रिय पुँजी विकास हुँदै गयो। त्यसपछि चाहिँ हामी नेपालले चाहिँ अङ्ग्रेजको पालाको जुन असमान सम्बन्ध थियो नेपालको, त्यो 50को सन्धिले जुन संस्थागत गरेको थियो त्यसलाई चाहिँ बदलेर नेपालले एउटा पूर्ण रूपले चाहिँ स्वाधीनताको प्रत्याभूति गराउने र मुख्य रूपमा म आर्थिक रूपमा भन्न चाहिरहेको छु, त्यसमा चाहिँ जुन प्रारम्भिक चरणको चाहिँ औद्योगिक पुँजीवाद हुन्छ त्यसलाई राज्यले संरक्षण दिएन भने विकास हुँदैन।
आर्थिक रूपमा
पूर्वी एसियाली बाटो भनिन्छ अहिले क्या नि, जापानले पनि राज्यकै संरक्षण पुँजीवाद विकास गरे हो, पछि आएर चाहिँ कोरिया पनि हो भने पछि आएर चाहिँ चिनहरू पनि हो, सिङ्गापुर र मलेसिया पनि त्यही हो, भियतनामहरू पनि अहिले गरे त्यही हो।
हो, साउथ कोरिया पनि, चिन पनि, इभन भियतनाम समेत पनि हो।
हामीले पनि त्यो बाटो लिनपर्छ। त्यसको निम्ति हामीले आफ्नो राष्ट्रिय उद्योग धन्दालाई संरक्षण त गर्न पाउनु पऱ्यो त हामीले। त्यसको निम्ति खुला सिमाना यस्तो चाहिँ पोरस बोर्डर राखेर हुन्छ, त्यसको नियमन गर्नु परेन। अनि हाम्रा आधारभूत वस्तु जो हामीले आफै यहाँ उत्पादन गर्न सक्छौँ त्यो हामी तपाईँसँग आयात गर्दैनौँ भन्न पाउनुपर्छ नि त हामीले।
तिमीले रोक्देऊ भन्न सकिने भयो,
होइन, हामीले रोक्छौँ, त्यो रोक्नु पाउनु पऱ्यो नि त हामीले, रक्षा गर्न पाएन।
हामीले नियमन गर्छौँ, त्यो गरेर तिमीले आपत्ति नगर होइन,
अनि अरू विषयमा चाहिँ व्यापार गरौँला। अब हामीले चाहिँ सस्तोमा उत्पादन गर्न सक्ने चिजलाई उता निर्यात गरौँला, अब केही चिज चाहिँ उताको सस्तो भयो भने यता ल्याउँला, तर चाहिँ हाम्रो पहलमा हुनु पऱ्यो, हाम्रो अर्थतन्त्रको चाहिँ संरक्षण त हामीले गर्न पाउनु पऱ्यो नि।
ल्याउनै पर्ने चाहिँ ल्याउँला,
यति कुरा हामीले भन्न सकेनौँ र गर्न सकिरहेको छैन। अमेरिका भन्नुहोस् त, अस्ति डोनाल्ड ट्रम्पको एउटा चाहिँ राष्ट्रपतिको उनी आएछ, यदि मेरो डलरलाई मान्दैनौ भने तिमीलाई 100% कर लगाइदिन्छु भने उनले।
ट्यारिफ लाउँछु भन्यो।
अनि उनी खुला बजार अर्थतन्त्रको पक्ष पोषण गर्नेले समेत आफ्नो अर्थतन्त्र रक्षा निम्ति त्यो बनाएको छ। अहिले आजकल अखबारमा दिनौँ तपाईँ हेर्नुहोस्, यो सन् 2026 पछि, सन् 2028 पछि फलानु देश प्रत्येक देशले आफ्नो यो चाहिँ आफ्नो वस्तु चाहिँ अब हामी यसमा आत्मनिर्भर हुन्छ, यस्तो वस्तु निर्यात रोक्छौँ भन्न थाले सबै देशहरूले।
हो हो, यति यति
पुँजीवादी देशहरू जसले खुला बजारको पक्ष पोषण गर्छन्, पुँजीवादको विकास एउटा उच्च चरणमा पुगेका छन्, अनि उनीहरू आफै विकास त्यति माथि चढ्न पुगेछ, तिनले त त्यसो गर्छ भने हाम्रो जस्तो भर्खर चाहिँ जन्मेको बच्चा जस्तो जो ताते ताते गरेर हिँड्न भर्खर सिकाएको छ, राज्यले चाहिँ उठ्न नसिकाइकन हाम्रो उद्योग औद्योगिक अर्थतन्त्र पुँजीवाद फस्टाउँछ।
खुला बजार अर्थतन्त्रको हल्ला गर्ने भनौँ न,
यो राष्ट्रिय पुँजीवादै विकास गर्न खोजेको हो क्या अहिले, यो बुझाउन सकिएको छैन। हाम्रै काङ्ग्रेसकै साथीहरू खुला बजार भनेको आफ्नो बजार छैन, खुला हुन्छ, खुला भने त भारतीय बजारसँग गएर जोडिन्छ। अनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँले। हिजो उद्योग धन्दा चौपट भए होइन, त्यो चिनी कारखाना र त्यो जुट कारखाना चौपट भए, अहिले त हाम्रो त कृषिहरू पनि चौपट भइरहेको छ, फलफुल खेती चौपट भइरहेको छ भने यति कुरा हामी भन्न सक्नु पर्दैन।
जे थिए त्यो सबै सिद्धियो, फलफुल तरकारी सबै कुरा
अनि यसो भनौँ भन्दाखेरि चाहिँ उल्टो हामीमाथि आरोप लाउँछ। ल मैले त्यसो बरु विपास सम्झौता गरेर उनीहरू पुँजी र प्रविधि यहाँ ल्याउन, अहिले त हामीले श्रम निर्यात गरेर वस्तु आयात गरिरहेछौँ भारत लगायत देशहरूसँग, बरु त्यसको सट्टामा पुँजी र प्रविधि यहाँ ल्याउँ, हाम्रै श्रम प्रयोग र वस्तु उत्पादन गरौँ र वस्तु निर्यात गरौँ, त्यसो हुँदाखेरि पो देश विकास हुन्छ भनेर बुझाउनु खोज्दा बाबुरामले विपास सम्झौता गर्यो, राष्ट्रघात गर्यो, दलाल भयो भनेर उफ्रिए।
वस्तु निर्यात गरौँ।
अनि के भयो 10 वर्षभित्र के भयो? हामी त झन् परनिर्भर हुँदै गयौँ, झन् व्यापार घाटा बढ्दै गएको छ, झन् ऋणको चाहिँ जालमा फस्दै गएका छौँ। त्यसले यो कुरो बुझाउनु पऱ्यो भन्छु क्या राष्ट्रिय।
ठ्याक्कै यसैमा यहाँकै पनि अनुभवले भन्दाखेरि जस्तो व्यवहार त भन्यो भने यो यहाँले अगाडि भनेको कुरा, यी आधारभूत कुरामा भारतले अर्कैलाई गर्नुपर्ने कुनै कारण देखिन्न व्यवहार त सैद्धान्तिक रूपमा भन्दा, किनभने हाम्रो यति सानो देश, यति सानो पपुलेसन होइन, योसँग न प्रतिस्पर्धा छ न के छ, त सहयोगी नै देश हो। व्यवहार त सहयोगी देश हो, भारतका लागि पनि चिनका लागि, यो दुइटैसँग लड्ने देश पनि होइन। र जम्मा जम्मै उनीहरूका केही सेक्युरिटी कन्सर्न होला नि, त्यो अलग कुरा भयो, नत्र त हाम्रो प्रोडक्सन, हाम्रो उत्पादन, हाम्रो अर्थतन्त्रसँग भारतले अर्घेलाई गर्नुपर्ने त त्यस्तो कारण त केही देखिन्न। यहाँकै बेला अर्थमन्त्री र प्रधानमन्त्री भएको बेलाको अनुभव के छ, यी विषय रेज गर्दाखेरि भारतको तर्फबाट रेस्पोन्स छलफलमै उनीहरू के भन्छन्?
होइन, यसमा हामीले अलिकति तपाईँले राम्रो कुरो उठाउनुभयो। मैले त्यसरी भारत र चीन पनि हामीले एउटाको अर्को विरुद्ध गरेर खेल्ने होइन। नेपालको जुन भूराजनीतिक बनोट छ, जुन हाम्रो इतिहासदेखि तपाईँ हेर्नुभयो भने हामी दुइटासँग राम्रो सम्बन्ध राखेर नै नेपालको अस्तित्व चाहिँ बच्या हो।
हामी दुइटैको सहयोगी हो।
हिजो पनि हाम्रो पुर्खाले त्यही गरे हो र अहिले पनि भारत र चीन दुइटैसँग राम्रो सम्बन्ध राख्नुपर्छ। र अब बढी चाहिँ लेनदेन चाहिँ भारतसँग भयो भने बढी चाहिँ लेनदेन भारतसँग गर्नु यो त यथार्थ हो। त्यसमा चिनले पनि त्यो कुरो बुझिरहेको छ। खालि हामीले गरिदिने चाहिँ के हो भने उहाँहरू अब प्रतिस्पर्धी शक्ति भयो भारत र चीन त, अब चाहिँ उयो जोहीदेखि अनि जोहीदेखि भैँसी डरा, भैँसीदेखि जोही डरा जस्तो भन्ने जुन उहाँहरूको छ, त्यसको निम्ति हामीले दुवै पक्षलाई अलग अलग ढङ्गले हामी तपाईँको आधारभूत सुरक्षा जुन चासो छ, जो तिब्बत लगायतको यस्तो चाहिँ हामी हुन दिँदैनौँ, त ढुक्क हुनुहोस् भने चिनलाई भन्ने, भारतलाई पनि तपाईँहरूको चाहिँ आधारभूत सुरक्षा चाहिँ खतरा हाम्रो देशबाट हामी हुन दिँदैनौँ, त्यसको हामी ग्यारेन्टी दिन्छौँ।
एउटाले अर्काका विरुद्ध हो।
त्यस बापत चाहिँ हामीले हाम्रो जुन खुला सिमाना छ यसको नियमन चाहिँ अलिकति गरौँ। जो इतिहासदेखि रहेका चाहिँ सिमाना सम्बन्धी समस्या, पारवानी समस्या आदि छन् त्यसलाई चाहिँ हल गरौँ।
हो
त्यो 50को सन्धि त्यो थोत्रो पुरानो पनि भइसक्यो, त्यसलाई बदलौँ भनेर मैले इपिजी भन्नु गर्थेँ, त्यही थियो इपिजी मार्फत त्यसो गरौँ।
हो।
र अनि त्यसपछि हामीले चाहिँ तपाईँहरूको सुरक्षा चासोको हामी समाधान गर्छौँ, भारत र चीन दुवैको। हाम्रो विकासको चासो चाहिँ तपाईँले समाधान गर्नुहोस्, यो ट्रेड अफ गरौँ भनेको थिएँ क्या मैले त ओपनली नै भनेको छु यो कुरो। यसो भनेर उहाँहरू हो भन्नुहुन्छ सैद्धान्तिक रूपले, तर व्यवहारिक रूपले भारतको पनि जो त पुरानो ब्युरोक्रेसी छ, यहाँ त सुरक्षा राजनीतिज्ञहरूले भन्दा पनि यहाँ आएका चाहिँ त्यो पुलिसका अफिसर नोकरशाही तन्त्र चाहिँ त्यो गुप्तचरका जो मान्छे हुन्छन्, प्रहरी पृष्ठभूमिका मान्छे, त्यसले बुझ्दैनन्, खालि सुरक्षा सुरक्षा भनेर उनीहरूले खालि गुप्तचरी कुरा मात्रै गर्छन् भने चिनको फेरि चाहिँ के हो भने उसले पनि चीन त यो एक प्रकारको चाहिँ नेपाल त चाहिँ छेउमा पर्छ नि त, जो उसको जनसङ्ख्या भएको भाग त पर्दैन, उसलाई खालि त्यो तिब्बतको केही सुरक्षा, केही चाहिँ घाँटीहरू जुन बाटो त्यो सुरक्षा भए पुग्छ उसलाई, अरूमा धेरै चासो लिन चाहँदैन।
नोकरशाही तन्त्र नै पर्दैन।
त्यसले गर्दाखेरि हामीले बढी पहल गर्नुपर्छ भन्ने हो। हामीले हाम्रो नेतृत्वले उनीहरूलाई बढी नचुर्याउने र बढी नझुक्ने, म त नभुकौँ नझुकौँ भन्थ्यो क्या, अनावश्यक भुक्दैन नभुकौँ र अनावश्यक झुक्दैन नझुकौँ।
तर यहाँ त भुक्न त भुकिराखे, दुइटै काम भइरहेको छ। फेरि भुकिराखेका पनि छौँ, झुकिराखेका पनि छौँ।
हामी कहिले भुकेर चाहिँ होइन, कहिले चाहिँ भुकेर बिच्क्याउने, कहिले लत्रक्क परेर चाहिँ पहिले गएर चाहिँ गेरुवा वस्त्रै धारण गरिदिने, यसो नगरौँ मेरो भनाइ चाहिँ त्यहाँ हो क्या।
झुकेर चाहिँ आजित पार्ने।
त्यसो हुन सकिन्छ, त्यसको निम्ति देशभित्रै एकरूपता हुनु पऱ्यो नि त। जस्तो अहिले नै भन्नु न, कति लाजमर्दो हो भने मैले विपद सम्झौता गर्दा राष्ट्रघात हो भनेर सबै उफ्रिएर चीन र अमेरिका का शक्तिहरूले पनि नगरे हुन्थ्यो भारतमा भन्न खोजे। पछि एमसिसीको कुरा आयो, त्यो त अनुदान थियो लिउँ भन्ने, त्यसमा वामपन्थीबाट म मात्रै थिएँ, त्यो पनि यो चाहिँ दलाल भयो भनेर चाहिँ फेरि चीन पक्ष र चाहिँ भारत पक्षले त्यसो विरोध गरे। अहिले बिआरआईबाट सहयोग लिउँ भन्न थाल्यो, फेरि भारत र चीन पक्षले त्यसो विरोध गरेर होइन त नेपाल पक्ष त हामी हुँदै नै सकेनौँ। त्यसले मेरो भनाइ के हो भने हामी नेपाल सबै देशले चाहिँ आफ्नो देशको चाहिँ हितमा काम गर्नुपर्छ, राजनीतिक दलहरू जनताले। त्यसैले हामीले चाहिँ भारत, चीन र अमेरिका, युरोपहरूसँगको सम्बन्धलाई सन्तुलित राख्नलाई हाम्रो देशको हितमा यी सबैबाट सहयोग लिउँ र सबैको अहितको काम गर्दैनौँ, हामी गर्न पनि सक्दैनौँ, चाहेर पनि गर्न सक्दैनौँ, गर्दैनौँ भन्ने कुरो प्रतिबद्धता गरौँ र सबै दलहरूको आम जनताको एउटै धारणा भन्नु, त्यसो भयो भने देश बन्छ, नत्र के भयो अनि आफ्नो सत्ता स्वार्थको निम्ति एउटा भारत परास्त भएको छ, अर्को चीन परास्त भएको छ, अर्को अमेरिका परास्त भएको छ, अनि देश चाहिँ बर्बाद भएको छ। यो नगरौँ भन्ने मेरो भनाइ।
तर त्यो ठ्याक्कै यसैमा भन्दा बाबुराम, जस्तो पहिला यहाँ अर्थमन्त्री प्रधानमन्त्री हुँदा त यहाँले भन्नुभयो होला, पछि यसो हामी कसैले पनि नेपालमा मसिनरी हेर्दो रहन्छौँ, हामी कहाँबाट भारततिर अहिले भएको र विकास गर्न सकिने केही उद्योगहरू भन्यो भने कृषिजन्य पदार्थहरूमा र जडीबुटीहरूमा। अहिले हामी कहाँबाट जडीबुटी तस्करी हुन्छ, हामी कहाँ प्रशोधन हुन्न होइन, त्यो भारतलाई चाहिइ नै राखेको छ। अनि हाम्राको चिया, अलैँची, कफी, अदुवा, यो मसलाजन्य जुन चाहिँ यो चाहिँ हामी कहाँ ठ्याक्क जब हाम्रो उत्पादन हुने बेलामा उता भारततिरको बोर्डर यस्तै कुराले समस्या परेर यसले बजार मूल्य नै पाउन्न होइन। मिल दुध पोखेका घटना त कति छन् तरकारी बजारमा बाटोमा फालेका त होइन, तर हामीलाई भन्दा यी सबै कुराको स्कार्सिटी भारतमै छ, फेरि पनि भारतमै छ। तर यति मसिनो कुरा बुझाउने अथवा तिनीहरूलाई कन्भिन्स गरेर हामी कहाँ यस्ता चिजको प्रोटेक्सन गर्ने छ, जस्तो हजुरले संसारभरि जानुभयो भने नेपालको चिया देख्नुहुन्न, संसारभरि कहाँको चिया देख्नुहुन्छ? दार्जिलिङको। त्यो आधारभूत रूपले आधा उधी नेपालको चिया हो होइन। भारतीय ठेकदारहरूले पहिले आउने र बगान ठेक्का लिने अनि त्यसलाई पारी लाने र दार्जिलिङको चिया भनेर संसारभरि प्रसिद्ध छ। तर हामी कहाँका चिया बगान त अब नेताहरू त अब चक्लाबन्दी गर्ने र यो गिरिबन्धुसम्ममा आइपुगेको छैन, चक्लाबन्दी गर्ने तिनीहरूलाई नि बन्द गर्ने भन्ने प्रोटेक्सन गर्ने भन्नेमा त पटक्कै आफ्नो भइराखेकै चिज पनि हामी कहाँ ठुला मेसिनरी उद्योग धन्दा यस्ता नहोलान्, तर यी त हामीकै मात्र हुन सक्छन् नि, फेरि भइराखेकै थिए। तर यदि अब यो आम मसिनरी भन्यो भने आम मसिनो कुरा, तर सबभन्दा महत्त्वको त यस्तै कुरा हो। यो कुरा त कसैको प्रायोरिटीमै परेको देखिन्न।
हो, हाम्रो विकासको बाटो सम्बन्धमा पनि स्पष्टता भएको छैन। एउटा कुनैबाट बहस भए म भन्न चाहन्छु, एउटा त आधुनिकतावादी विकास ठुलो मात्रामा गर्ने भन्ने चाहिँ बाहिरको विदेशी प्रविधि दुई थरी बाटो हुन्छ क्या।
त्यो एउटा हाउगुजी चाहिँ दिमागमा परे परेछ,
एउटा बाटो भनेको चाहिँ ठुलो स्केलमा उत्पादन गर्ने, निर्यात गर्ने, आयात गर्ने भन्ने तरिकाले पनि जान सकिन्छ। त्यसको निम्ति चाहिँ भारत र चीन दुइटैसँग राम्रो सम्बन्ध र दुइटैको बजारको उपयोग गर्ने ढङ्गले भयो, दुइटैको पुँजी प्रविधि ल्याएर यहाँ संयुक्त लगानी गर्ने भयो भने त्यो चाहिँ लार्ज स्केल अथवा आधुनिकतावादी बाटोबाट पनि विकास हुनसक्छ।
त्यो बजार सम्भावना हुन सक्छ।
तर अब हाम्रो हातमा मात्रै छैन।
त्यो आजको दिनमा त्यो सम्भावना साह्रै कम छ।
अब हाम्रो हातमा किन छैन भने हामीले भनेर भारत र चीनले दुइटैले टेर्ने अवस्था हाम्रो छैन। त्यसो भएपछि हामीले अरू दोस्रो बाटो लिने भनेको चाहिँ कहाँ हो भने हामीले एउटा हरित विकासको बाटो भन्यो भने त्यो भनेको चाहिँ हाम्रो यो चाहिँ कृषिजन्य, यो चाहिँ वनजन्य, अनि जडीबुटी यस्ता जुन पशुजन्य उत्पादनहरू जुन छन् र चाहिँ जलविद्युत लगायतका चाहिँ ऊर्जाहरूका जुन कुराहरू छन् अनि IT लगायतका जुन सेवाजन्य चाहिँ क्षेत्र छन् त्यसमा जोड गर्ने र यसमध्येमा चाहिँ हाम्रा तुलनात्मक लाभको क्षेत्र चाहिँ कुन हुन्, कुन चाहिँ बाहिर चाहिँ निर्यात गर्दा फाइदा हुन्छ, कुन चाहिँ आयात गर्न सकिन्छ भनेर चाहिँ पहिचान गरेर अपनाउने बाटो दोस्रो बाटो हुन्छ कि यी दुइटै बाटो हामीलाई ओपन छ।
हो, कृषिजन्य जडीबुटी वन कृषि हो, बिक्छ, सजिलो हुन्छ।
तर यो विषयमा चाहिँ राष्ट्रिय सहमति हाम्रो हुनु पऱ्यो। प्रत्येक दलले त्यो एउटा सहमति बनाऊँ, त्यसभित्र प्रतिस्पर्धा गरौँ न। हाम्रो विकासको बाटो चाहिँ यो हो, हाम्रो चाहिँ विदेश नीति चाहिँ यो हुन्छ भन्नेमा सहमति गरिसकेपछि जुन दल सरकारमा आए पनि त्यसलाई कसले राम्रो गर्ने भन्ने प्रतिस्पर्धा भइदिए राम्रो हुन्थ्यो। हाम्रो त राष्ट्रिय नीति, राष्ट्रिय विकास नीति नै भएन, राष्ट्रिय सुरक्षा नीति नै हाम्रो भएन, अनि राष्ट्रभित्रको एकता नीति भनौँ, हिमाल पहाड तराईको जुन जातीय जुन क्षेत्रीय विविधता छ त्यसै एकता नीति नै भएन। यो तिनवटा नीति र यो सुशासनको नीति जुन प्रशासनमा चाहिँ सुधार गरेर जुन चरम भ्रष्टाचार व्यथिति भएको छ होइन, शासकीय प्रणालीले जो अस्थिरता ल्याएको छ, यस्ता तिन चारवटा कुरामा चाहिँ राष्ट्रिय सहमति गर्न सक्ने हो भने केही दशकभित्र नेपाल बन्छ। त्यो नगर्ने हो भने रामबहादुरसँग श्यामबहादुर, श्यामबहादुरसँग हरिबहादुर जतिसरी कुर्सी फेरे पनि देश चाहिँ यस्तैमा फस्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि तर त्यही ठ्याक्कै यो जुन यो सङ्कट हामीले जस्तो राजनीतिक पार्टीले, मिडियाले, कसैले पनि यो जुन हाम्रो आधारभूत बेसिक कुरा कहिल्यै प्रायोरिटीमा नपर्ने होइन, ठुल्ठुलो कुरा मात्रै गर्ने, उही संविधान संशोधन दुई दल बनाउने होइन, बडा सजिलो जस्तो नि, यो त परीक्षण भएर आएकै छ।
अब एक दल पनि हेरिसक्यो, दुई दल हेरिसक्यो, दुई दल हेरिसक्यो।
एक दलै हेरेको, दुई दलै हेरेको, तानाशाही पनि हेऱ्यौँ, एक दल हेऱ्यौँ, दुई दल हेऱ्यौँ, सबै हेरिसकेका थियो होइन। त्यसैमा अल्मलाउने र नयाँ पुस्ता चाहिँ बिस्तारै यो सबभन्दा बढी सचेत जागरुक हुनुपर्नेमा सबभन्दा बढी चाहिँ मिसलिडिङ हुने र यो विशृङ्खलित हुने र तत्काल सर्ट टर्म आजको भोलि चाहिने जस्तो जुन जे अहिले न्यारेटिभ बन्दैछ, यो अर्को एउटा चुनौतीको रूपमा छ। र हाम्रो राजनीतिक दल सबैको भन्यो भने उयो भन्यो नि बेसिक कुरा जस्तो भारत जाने भन्ने भयो भने के अरे इपिजी वा यस्तै एक दुईवटा कुरा ब्रोडरमा उठाउने कि नउठाउने, त्यहाँको प्रधानमन्त्रीसँग बोल्दाखेरि कुन शब्द बोल्ने कि नबोल्ने भन्नेमा बढी सावधान हुनुपर्ने जस्तो एउटा अत्यन्त लघुताभास, आफ्ना बेसिक कुरा मलको, कृषिको, यो बिउ बिजनको यस्तो कुरालाई ग्यारेन्टी कसरी गर्ने र यसको निर्वाध च्यानललाई नरोक्ने कसरी बनाउने भन्नेमा त साह्रै कम प्रायोरिटी पर्ने गरेको छ नि।
हाम्रो दुइटैमा भएको छ क्या, एउटा चाहिँ त्यो आधारभूत कुरा पनि भएको छैन। जस्तै त्यो इपिजी भनेको त दुइटै लाभ हुने कुरा थियो, दुवै पक्ष मिलेर गर्ने भनेर होइन।
अब आज अहिले त बोल्यो कि पोल्यो भन्ने शब्द भइसक्यो।
अनि त्यो त मेरै पालामा नै म गएर सुरु भयो र पछि ओलीजीको पालामा गठन भयो, मोदीजी आएपछि चाहिँ फेरि अलिकति अविश्वास पैदा भयो भने त्यसलाई नै फेरि एकचोटि नयाँ ढङ्गले संवाद गरेर यसको चाहिँ दीर्घकालीन हल गरौँ न, कति सानो कुरा के चिज गर्ने, हामीलाई पनि फाइदा भएन तपाईँहरूलाई पनि भएन भनेर एउटा शान्त कुटनीतिक तरिकाले यसलाई हल गर्न पर्थ्यो।
हो, तपाईँले नै रेज गरेको प्रश्न
अनि यसैले चाहिँ हामीले चाहिँ दलीय राजनीति र आफ्नो चाहिँ सत्ता राजनीतिमा सत्ताको लेनदेनमा पनि हामीले बदलियौँ नि त, त्यसो नगरौँ भन्ने मेरो पहिलो आग्रह।
बजार हल्लामा ल्याइयो, लेनदेनमै ल्याइयो, ल्यायो।
भारतसँग सम्बन्ध नसुधारिकन हुँदैन, त्यसको निम्ति पहिले देशभित्र एकरूपता हुनु पर्यो, मेरो आग्रह पहिले यो। त्यसो भएपछि चाहिँ बृहत कुरा पनि हल गर्ने र सँगसँगै तत्काल तपाईँले भने जस्तो चाहिँ फेरि हाम्रो तुलना लाभ तत्कालका क्षेत्रमा त्यो पनि गर्न सकिन्छ नि।
जुन आधार तुलनात्मक लाभका कुरा उनीहरूकहाँ प्रतिस्पर्धा नहुने, उनीहरूलाई जति पनि चाहिएको जस्तो भारतकै सन्दर्भमा भन्दा
त्यो त त्यत्रो समुद्र छ, हाम्रो अर्थतन्त्र उनलाई केही पनि, हामीभन्दा 80 गुणा ठुलो छ भारतको अर्थतन्त्र भने हाम्रो अलिकति बढी गरी उनले त खालि के हो भने अविश्वासको कारणले गर्दा हामीलाई रिस उठेर चाहिँ उसले चाहिँ बेला लगाइदिन्छ, प्रतिबन्ध लगाइदिन्छ नि, कहिले चाहिँ क्वारेन्टाइन के मिलेन, कहिले के भनेर रोकिदिन्छ, त्यो त रिस पोखायो नि त उसले भने त्यस्तो किन हुनु पर्यो होइन।
त्यही त। अनि हो,
उहाँहरूलाई पनि बसेर तपाईँहरू के हो नेपालबाट चाहिँ तपाईँहरूलाई के कुरामा चाहिँ शङ्का लागेको छ ल भन्नुहोस्, हामी निर्माण गर्छौँ भन्ने, हामीलाई चाहिँ यो चाहियो, यो सीमा नै अनावश्यक चाहिँ किचलो नगरौँ, यो चाहिँ लेनदेन गरेर चाहिँ यसलाई हल गरौँ, प्रमाणको आधारमा तथ्यले जे भन्छ त्यही गरौँ, र आर्थिक रूपमा पनि यो खुला सिमानाको पनि अब तपाईँहरू यति ठुलो हुनुहुन्छ, हामी सानो छौँ, त्यसले गर्दाखेरि त पोखरी र कुवालाई जोडिदियो भने त कुवा त पुरिन्छ नि त, अर्थतन्त्र पनि त्यस्तै हो। त्यसले त्यसलाई नै अलिकति राम्रो नियमन गरौँ, तपाईँहरूको सुरक्षालाई पनि फाइदै हुन्छ त्यसले। अनि त्यसपछि चाहिँ हामीलाई लाभ हुने कुरा, जलस्रोतको जुन कुरा आएछ भने हामीले चाहिँ उत्पादन गर्छौँ, तपाईँहरू लैजानुहोस् भने अहिले अर्काको लगानी गर्न दिन्न भने त्यो त रिस पोख्या हो नि। अब पुँजी ल्याउनु त पुँजीको पनि रङ हुन्छ अरे कहीँ, होइन चिनिया पुँजी, अमेरिकी पुँजी, भारतीय पुँजीको रङ त एउटै रङको हुन्छ पुँजी भने त
जोसँग छ उसँग ल्याउनु, अनि जाने बिजुली त त्यो कम्युनिस्ट भएर जाने त होइन होला।
होइन, त्यो त रिस पोख्या हो क्या त्यो। त्यहाँ त्यसलाई हामीले चाहिँ गऱ्यौँ, तपाईँहरूको आधारभूत चाहिँ सामरिक जुन अझ सुरक्षा सम्बन्धी चासो छ के हो भन्नुहोस् त्यो भनेर उनीहरूलाई चाहिँ शान्त पार्ने। चिनसँग पनि तपाईँहरूको तिब्बत लगायतको अरू संवेदनशीलताका विषय जे छन् त्यो भन्नुहोस्, त्यो हामीले चाहिँ तपाईँहरूको चाहिँ सहयोग हामी गर्छौँ र हामीले त्यस बापत चाहिँ तपाईँले यो सहयोग गर्यो भनेर जान सकिन्छ। अमेरिका, युरोप लगायत जुन ठुला देशहरू छन् विश्वव्यापी भएकाहरू, रुस पनि एउटा ठुलो महाशक्ति हो होइन, जापान पनि आर्थिक रूपमा महाशक्ति हो, यिनीहरू सबैसँग कुराकानी गर्ने हो भनेदेखि त हामीले चाहिँ नेपाललाई चाहिँ एउटा शान्ति, यसै पनि बुद्ध जन्मेको देश पनि बिम्ब छ, हामी कसैसँग झैझगडा गर्दैनौँ, हामी बुद्धको पालदेखिको शान्तिको चाहिँ देश हौँ, हामी शान्तिवादी हुन्छौँ, तपाईँहरू अहित गर्दैनौँ भनेर चाहिँ अगाडि बढ्न सक्ने हो भने नेपाल बनाउन सकिन्छ भन्ने मन लागेको छ कि हो। त्यसको निम्ति राजनीतिक नेतृत्वमा त्यो खालको सोच र भिजन र प्रतिबद्धता चाहियो र हाम्रो जुन युवा पुस्ता छ तिनीलाई त्यो खालको शिक्षा दीक्षा पनि दिनु पऱ्यो क्या। हाम्रो स्कुल कलेजमा हामी के पढाउँछौँ कुनै, अब भित्र पढ्यो र झन् वाक्क भएर बस्दिनँ भन्छ हाम्रै छोराछोरी नातीहरू क्या। त्यो चाहिँ भने केही गम्भीर कमजोरी हामीले गरिरहेको छौँ कि
त्यो सबभन्दा शिक्षित भइसक्दाखेरि देश विरोधी हुन्छ क्या। ऊ देश विरोधी भनेर देशप्रति सबभन्दा बढी निराशा व्यक्त गर्ने निराशावादी मान्छे पो उत्पादन गरिराखेको छ मैले, होइन?
त्यही त उसलाई माया गरेर देश बनाउँछु भन्नु पर्ने।
यो च्यालेन्ज चुनौतीका बिचमा बाबुराम, जस्तो आज संसारभरि जे सङ्कटहरू देखाएका छन्, एउटा राजनीतिक उपरी संरचनामा विभिन्न खालका पपुलिस्टहरूको बलवाला र त्यसैले लिड गर्ने जस्तो, र अर्को साना देशहरू भन्यो भने पछिल्लो पटक मध्यपूर्वको त्यो नरसंहारले वैधानिकता पाए जस्तो, र अमेरिकाको त्यो काबुल, बगदाद र अहिले सिरिया, दमास्कसको यो दुनियाँका आँखा अगाडि नाङ्गो असफलता र गाजा नरसंहारमा नाङ्गो इन्डोर्समेन्ट, त्यो सोकल जुन मानवाधिकार आदि इत्यादि भन्ने थियो नि, ती पनि सबै फालिदिएको अवस्था भन्दा जसले जे गरे नि हुन्छ भन्दा उही अलमाइटीको जस्तो परिस्थिति विश्व प्रतिद्वन्द्वमा पर्ने। छिमेकमा यी दुईवटा देशहरू एउटा विश्व महाशक्ति उन्मुख रूपमा, एउटा त सेकेन्ड नै भइसक्यो, अर्को अब थर्ड हुन्छु भन्ने उद्देश्य राखेको छ। यस्ताको बिचमा भएर हामी उही जहिलेसुकै गनगन गनगन गरे जस्तो परिस्थितिमा पर्दै आएछौँ। र आज मान्छेलाई झट्ट चाहिँ अब एक लाइनमा जवाफ चाहिएको छ। यस्तो बेला के हुन्छ भन्दाखेरि ठ्याक्क कुनै जादुले चाहिँ ठ्याक्क एउटा केही निकालेर देखाइदिए जस्तो यो हुन्छ भनिदिए जस्तो, होइन? यस्तो सर्ट साइटेडमा जुन हामी परेका छौँ नि, र ठ्याक्कै यही बेलामा जस्तो यो उदारवाद लोकतन्त्र भन्नेमा दुईवटा आधारभूत प्रश्न छ। एक थरीले यो लिबरल डेमोक्रेसी भन्ने त प्रोसेस हो, रिजल्टभन्दा प्रोसेस हो भन्ने होइन, एउटा रिजल्ट हो भन्नेले चाहिँ डिक्टेटरसिपमा जाने खतरा छँदैछ। अब हामी कहाँ त त्यसभन्दा धेरै तल छौँ, त्यो त अलि अब पुगिसकेपछिको बहस भयो होइन। डेमोक्रेसी इटसेल्फ प्रोसेस कि रिजल्ट भन्ने कुरामा अथवा दुइटै पूरक हो भन्ने कुरा त धेरै माथि हो। त्यसमा यस्तो बेलामा जुन तपाईँले जे अभियान जुन यो अर्थ राजनीतिक रूपमा नै फरक बाटो हिँड्नुपर्छ भनेर जे भन्दै हुनुहुन्छ नि, यो किन त्यति धेरै सुनिएन? फेरि पनि म चाहिँ पुरा सुरुमै आउँछु, किन यति धेरै सुनिएन? जसलाई विचारका हिसाबले दुत्कारिँदैन। जस्तो पछिल्लो घटना हेऱ्यो भने, यो मैले किन सोधेको भने श्रीलङ्कामा एउटा विचित्र खालले देश टाट पल्ट्यो, फाइनल्ली त्यो सम्हाल्न जेबिपीको नेता नै अनुरा कुमारा दिसानायके आए, वामपन्थी, त्यहाँ ठ्याक्कै तपाईँहरूको जस्तो हिंसात्मक सङ्घर्ष गरेको होइन, 87सम्म आतङ्ककारी भनिएको सबै गरिएको सारा गरेको, तर फाइनल्ली त्यसलाई युनिभर्सिटीका भिसीहरू प्रोफेसरहरूदेखि लिएर मजदुर किसान सुकुम्बासी र यो नयाँ कलर रेभुलेसनको पुस्ता भनौँ न, नयाँ जेनजी समेतले पनि सपोर्ट गर्न आइपुग्यो र त्यहाँका अरू ती इस्टाब्लिस भनिएकाहरूलाई फालियो। तर यहाँ एकचोटि तपाईँ सत्तामा जानुभयो वा सांसद हुनुभयो वा मन्त्री हुनुभयो भने त्यो त सधैँका भरका लागि चाहिँ नालायक र डामिएको जस्तो जुन वातावरण बनिराखेको छ नि, यो निशासिन्दोबाट कसरी निस्कने?
अनि यो म फेरि पनि भन्छु क्या, यो ठुलो सङ्क्रमणको सङ्घार हो क्या नि यो। विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ एकाधिकार पुँजीवादको चरम असमानताले ल्याएको र प्रत्येक देशले चाहिँ अब अरूबाट कटेर जुन जब व्यवहारमा चाहिँ विश्वव्यापीकरण भइरहेछ, तर चाहिँ नारा चाहिँ मेरो आफ्नै देशलाई चाहिँ बन्द बनाउँछु, अमेरिका ग्रेट, रुस ग्रेट, China great, India great भन्ने चाहिँ नक्कली नारा दिएर विषयान्तर गर्ने पुँजीवादी गुटहरूले जुन प्रयत्न गरिरहेका छन्, त्यसैको परिणामस्वरूप जुन अहिले गाजामा, सिरियामा जुन नरसंहार जाति भइरहेछ, यो भनेको चाहिँ सङ्कटको अभिव्यक्तिको रोग होइन।
अत्यन्त सङ्कीर्णता। रुस ग्रेट, चीन great, Bharat great,
भित्र चाहिँ रोग लागेपछि त बाहिर खटेराको रूपमा, ज्वरोको रूपमा अनेक बार देखा पर्छ नि, त्यो विषय रूपमा आयो। अब नेपालले भन्नुहुन्छ भने त हामी ठ्याक्कै त्यस्तै उसमा परेका छौँ। दोस्रो फल्ट लाइन भन्छ नि, उहाँ उता चाहिँ युक्रेनदेखि लिएर सिरिया हुँदै अफगानिस्तान हुँदै यो हिमाल हुँदै बर्मा र त्यसमा जाने ठ्याक्कै अबको फल्ट लाइन त्यो भइरहेछ।
फुल टाइम जस्तोमा
त्यसो नेपाल त यसले बेलैमा हामीले बुद्धि पुर्याएर हाम्रो नेतृत्वले चाहिँ विश्वव्यापी रूपमा आएको चाहिँ सङ्कट, त्यो सङ्कटलाई फेरि अवसरमा परिणत गर्न सक्ने सम्भावना समेत ध्यान दिँदै हामीले नीति बनाउनु पर्यो र त्यसको निम्ति सही एउटा अग्रगामी खालको चाहिँ लोकतान्त्रिक प्रणालीमा आधारित चाहिँ विचार र स्वच्छ छवि भएका भ्रष्टाचार मुक्त एउटा नैतिकवान नेतृत्व भयो भने बल्ल विज्ञहरूबाट सल्लाह लिएर विकास समृद्धि भनेका त दुनियाँका यत्र प्राध्यापकले संसारभरि अध्ययन अनुसन्धान गरेका छन्, हाम्रो सन्दर्भमा चाहिँ तुरुन्तै हामी गर्न सकिहालिन्छ। त्यसैले त्यसरी चाहिँ जान पर्यो। हामी यो हुन नसक्दा नेपालमा के भयो भने पुरानो पुस्ताले गर्न नसक्ने, असक्षम हुने, खालि सत्तादेखि सत्तामा घुमिराख्ने, नयाँ पुस्ता चाहिँ यो डिजिटल प्रविधिले गर्दाखेरि चाहिँ बाहिर फेरि चाहिँ आकर्षण पनि त भइरहेको छ, यताबाट विकर्षण गर्ने, यसले गर्न सकेन भन्ने खालको हक्कादिक्क, उतापट्टि यसले सस्तो श्रम त चाहिएको छ त। हाम्रो पढे लेखेका चाहिँ म्यानेजमेन्ट पढेका, इन्जिनियरिङ डाक्टरी पढेका जति लगानी गर्नुपर्छ सस्तो श्रम भयो अमेरिका र क्यानाडा र अस्ट्रेलियामा त, त्यसले गर्दा उनीहरूले तान्ने अनि हाम्रो यहाँ दिक्क हुने भएर जुन गएको छ, यसलाई रोक्नुको निम्ति एउटा विश्वव्यापी रूपमै यो फेनोमेना जुन छ त्यसलाई ठिक ढङ्गले बुझाउने, हाम्रो युवाहरूले पढाइमा कलेज स्कुल कलेजमै कुरो बुझाउनु पऱ्यो क्या, बुझाउने अनि हाम्रो राजनीतिक नेतृत्वले त्यो ढङ्गको बुझ्ने, नबुझ्नेलाई फेरि यो लोलोपोतो गरेर बुझाउने कुरो पनि होइन।
बिना लगानीको
त्यो त लोकतान्त्रिक प्रणालीमा त जो चाहिँ सचिँदैन त्यो चाहिँ सिद्धिन्छ। त्यसैले चाहिँ राम्रो सही ढङ्गले चेतना दिने र हाम्रो चाहिँ फेरि पनि भन्छु यो शासकीय प्रणाली जुन अलिकति त्रुटि भएको छ, यो अहिले भएको चाहिँ खिचडी खालको प्रणाली स्थिरता दिएन, यसलाई चाहिँ संविधान संशोधन गरेर सुधार गरौँ र हाम्रा ब्युरोक्रेसी, न्यायालय लगायतका र हाम्रा आयोगहरू जुन अलिक असाध्यै कमजोर प्रकृतिका छन् त्यसमा सुधार गरेर सुशासन दिनेतिर गयो भने चाहिँ देश बनाउन सकिन्छ। र त्यो नहुँदाखेरि चाहिँ मान्छेमा के पर्यो भने तत्काल तत्काल परिणाम खोज्ने, त्यो नआउँदाखेरि चाहिँ सराप्दै हिँड्ने जस्तो भयो क्या। अहिले त कस्तो भएको छ भने अलि के दिने, कसरी समाधान दिने भने त कोही पनि सोध्दैन, ऊ पनि चोर त्यो पनि चोर सबै चोर भनेर चाहिँ सबैले सबैलाई चाहिँ डामे जस्तो जुन भएको छ त्यसले समाधान दिने, यो त नकारात्मक मात्रै भयो क्या।
सबै चोर।
त्यसले हामी समाधान नेतृत्व भनेको त समाधान दिने हो। र मैले अब हामीले अलि प्रयत्न गरेको सानै स्केलमा भए पनि त्यो हो, तर त्यसले बुझाउन समय चाहिँ लाग्छ।
जस्तो बाबुरामजी अन्तिममा आउँदाखेरि त नन इन्डिङ कुरा हो, अझ अलिक गरेको अलिक दर्शकलाई पनि अलि नयाँ ढङ्गले सोच्न सघाउ पुगोस् भन्ने। जस्तो बाबुरामको होल लाइफमा तपाईँको जिन्दगी चाहिँ हेऱ्यो भने राजनीतिमा लागेका मान्छेमध्ये तपाईँ राजनीति बुझेर राजनीतिमा लाग्नुभयो। आम रूपमा हाम्रोमा ट्रेन्ड जस्तो हामी जस्ता थुप्रै मान्छे अब समकालीन अरू राजनीतिमा भएका राजनीतिक नेताहरू चाहिँ भन्यो भने पनि लागेर राजनीति बुझ्ने हुन्छ नि त। स्कुलकै बेला एउटा या अखिलमा लाग्छ या नेविसङ्घमा लाग्छ या मण्डलले हुन्छ, त्यसै गरेर आउने। तर तपाईँ संयोगले स्कुल पनि राम्रो स्कुलमा पढ्न पाउनुभयो त्यो बेलाको, र पछि आफै तेजाबी विद्यार्थी भएको हुनाले राम्रो विश्वविद्यालयमा पढ्नुभयो र सबै पिएचडी गरिसकेपछि राजनीतिमा आउनु भने अलमोस्ट त्यो बेलामा जति बुझ्नुपर्ने भनेर बुझिन्थ्यो त्यो सबै बुझिसकेपछि राजनीतिमा आउनुभयो र देशको फेरि पहिलो व्यक्ति प्रधानमन्त्रीसम्म पनि बन्नुभयो। एउटा तपाईँलाई इतिहासले निकै ठुलो इतिहासमा तपाईँ नेतृत्व गर्ने सहभागी हुने पाउनुभयो कि यो उथलपुथल कार्यक्रम आज तपाईँहरूलाई जतिले सरापिराखेका होलान्, तपाईँहरूको अनुपस्थितिमा सबभन्दा ठुलो आन्दोलन यही थियो र सबभन्दा ठुला नेता यही थिए भनेर यिनै दुत्कार्नेहरूले भन्छन्। हामी कहाँको चलन भन्ने त अगाडि बाजिरहने तर नभएपछि अभाव खड्किने हो नि त। फेरि यो हाम्रो सामन्तवादी मानसिकता भनेकै यही होला। र अहिले पछाडि फेरि तपाईँ राजनीति शक्तिका हिसाबले किनारामा जस्तो भएको बेलामा जुन पहिलेको जस्तै उही मसँग भेट्दा 56-58 सालतिर तपाईँ जसरी कुरा गर्नु त्यस्तै आशावाद जसरी व्यक्त गर्दै हुनुहुन्छ नि, यो हेर्दाखेरि तपाईँ आफैलाई तपाईँले देशबाट त सबै चिज पाउनुभयो, तपाईँले दिनु भएन भने होइन, तपाईँले देशबाट सबै चिज हुनुभयो। यो देशमा जे हुन सकिन्थ्यो एउटा सामान्य गाउँको किसानको छोरो त्यो त सबै हुनुभयो होइन, पढाइ लेखाइदेखि सबै कुरामा। मैले नेपाललाई अथवा देशलाई के दिइराखेको छु भन्ने महसुस हुन्छ कहिलेकाहीँ त सम्झिनु हुँदो त्यो पनि त सोचिन्छ होइन।
त्यो लिनु दिनुभन्दा पनि म चाहिँ मान्छे भएर जन्मिएपछि गर्नुपर्ने के हो, आफ्नो कर्तव्य के हो भन्ने मैले फेरि पनि भने, एउटा सत्यको खोजी गर्ने भौतिक संसार सामाजिक संसारको, अर्को चाहिँ समाजमा जुन विकृति विसङ्गति असमानता अन्याय छन् त्यसलाई अन्त्य गर्ने, यी दुईवटा काममा म जीवन समर्पण गर्छु भन्ने लागेको हुनाले अब पहिलो चरण राजनीतिक व्यवस्था परिवर्तन लाग्यो, त्यसले एउटा परिणामसम्म पुर्यायो, त्यसलाई एउटा सन्तोषको अनुभूति दिन्छ।
होइन, कन्ट्रिब्युसन
तर चाहिँ हामीले जुन राजनीतिक परिवर्तन 21औँ शताब्दी सुरुमा ल्यायौँ, यो त धेरै ढिलो भइसक्यो। यो काम त अरूले 19औँ शताब्दी 20औँ शताब्दीमा गरिसकेका थिए भने अब त अब यहाँ आर्थिक विकास र समृद्धि चाहिएछ तीव्र हो।
अलमोस्ट 1950को दशकमा आउँदा
त्यही हुटीले गर्दा अब दोस्रो चरण मेरो जीवनको चाहिँ पहिलो क्रान्ति राजनीतिक क्रान्ति भयो, छोटो सरल भाषामा भन्दा। अबको बाँकी समयको क्रान्ति चाहिँ आर्थिक क्रान्तिमा चाहिँ लगाउँ र यो देशलाई पनि एउटा कमसेकम विश्वको औसत स्तरसम्म चाहिँ पुर्याउँ भनेर म यो बाटोमा चाहिँ हिँडेको हो। त्यसो भएको हुनाले फेरि अगुवा लाग्ने मान्छे बाटोले के पाएँ के गरेँ भनेर हिसाब गर्नु पनि हुँदैन। काम गर्दै जानुभयो भने परिणाम दिन्छन् मान्छेले, सम्मान पनि गर्छन्, फेरि सम्मान खोजेर पाइने चिज पनि होइन।
त्यो त हिसाब किताब गरेर खोजेर पाउने चिज होइन।
फेरि अगुवा मान्छेले जो अलिकति नयाँ चिज गर्छ त्यसले मान्छे नबुझ्ने मान्छेहरूले अलिकति चाहिँ अपशब्दहरू प्रयोग पनि गर्छन् र जुन तपाईँको प्रतिस्पर्धी हुन्छन् त्यसले बदनाम गर्ने कुरा, फत्तुर नभएको कुरा लगाइदिन्छन्। अब सोझा सिधा मान्छेले नबुझेर हो क्यारे भनेर भ्रमित हुन्छन्। यो संसारभरिको नियम हो। जसलाई आज विश्वका महान मान्छे हामी भन्छौँ, भगवान् भन्छौँ, होइन भगवान्हरू भन्नु त हाम्रो भगवान् रामचन्द्र 12 वर्ष चाहिँ वनवास बस्ने, कृष्ण चाहिँ जन्मदैमा चाहिँ जेलमा पर्ने, यीशु क्रिस्ट चाहिँ क्रुसिफिकेसन हुनुपर्ने।
तिनलाई दुत्कारिएको थियो, मारिएको, अब जेलमा जन्मन पर्ने, झुन्डिनु पर्ने,
अब हाम्रै नेपालमा भन्नुहुन्छ भने पुष्पलालजी त म नपाउने, म आफै मलामी भएको छु, 11जना मध्ये म थिएँ, उहाँको अस्तिसम्म ल्याउन दिएन।
को अस्तु समेत ल्याउनु नपाउने,
बिपी जुन त्यत्रो महान मान्छे जेलमा हालेर पछि 36 सालको जन्मसँग हराएर बडो निराश भएर मर्नुभयो भने त्यस कारण जीवनकालमा के पाइयो भन्ने सोच्नु हुँदैन। आफूले के गर्ने भन्ने कुरामा चाहिँ दृढ हुनुपर्छ, गलत काम नगर्ने, अहित हुने काम नगर्ने, के भन्छ भन्ने कुरामा चाहिँ फेरि त्यति धेरै चिन्ता गर्नु हुँदैन। म चाहिँ त्यो धारणा राख्ने मान्छे भएको हुनाले ढुक्कसँग लाग्यो।
कतै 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 बाटो बिराइयो कि भन्ने त छैन।
होइन, बाटो त जानी जानी मूल बाटो त बिराएको छैन। अब भाङ्गोटुङ्गो हुँदै हिँड्दा कहिले चिप्लिन्छ कहिले लडिन्छ, त्यो त उठ्न हिँड्नुपर्छ। तर मूल बाटो, जीवनको जुन मूल बाटो छ त्यसमा चाहिँ म सन्तुष्ट नै छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।